안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक Subhash Rai, MN Purvanchal IT college MN education hub प्रालीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel. यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी पहिलादेखि नै हेर्दै आउनुभएको छ भने हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई स्किप नगरिदिनु होला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि दिनुहोला। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिनु होला। हामीलाई सच्याउने मौका पनि मिल्छ, नराम्रो छ अथवा यहाँ यहाँ कमी कमजोरी छ भन्ने लाग्छ भने, राम्रो छ भने राम्रो छ भनेर प्रतिक्रिया दिनुहोला, ताकि हामीलाई अरू भिडियोहरू बनाउन पनि हौसला मिलोस् भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हाम्रो 24 पाठ इसिप सागवा भन्ने, इसिप सागवा अथवा 24 पाठ छ, जहाँ चाहिँ हामीले ब्याङ्कको बारेमा पढ्दैछौँ। उनहेङ भनेको चाहिँ ब्याङ्क है, उनहेङ भनेको चाहिँ ब्याङ्क हो। ब्याङ्कको बारेमा, ब्याङ्क सम्बन्धी हामी आज अध्ययन गर्छौँ। अब हामी खास गरी विदेशमा, हामी परदेशमा हामी किन गइन्छ त भन्दाखेरि पैसा कमाउनका लागि गइने हो है। अनि पैसा सम्बन्धी अथवा वित्तीय सेवा सम्बन्धी, अर्थतन्त्र सम्बन्धी, आर्थिक कारोबार सम्बन्धी कुराहरू, त्यस सम्बन्धी शब्दहरू अनि त्योसँग सम्बन्धित एक्सप्रेसनहरू, अभिव्यक्तिहरू कसरी भन्नुपर्छ होइन, कसरी हामीले व्यक्त गर्ने भन्ने कुराहरू त हामीले सिक्नुपर्ने नै हुन्छ। त्यसै गरी आज हामी ब्याङ्क सम्बन्धी कुराहरू अध्ययन गर्न गइरहेका छौँ। फ्याङवान के अरे फ्याङवान अरे उनेङ भनेर भनिन्छ ब्याङ्कलाई, उनेङ भनेर ब्याङ्कलाई भनिन्छ। र आज हामी उनेङ सम्बन्धी पढ्दैछौँ, ब्याङ्क है, ब्याङ्क। अब हामीले यहाँनिर हेर्दै जाँदाखेरि यहाँ हेर्दाखेरि यहाँ एटिएम मेसिन देखिन्छ है यहाँनिर। अनि यहाँ दुईजना मान्छे, अब यहाँ हामीले यसो हेर्दाखेरि एटिएम मेसिन देख्छौँ है। यहाँनिर एटिएम मेसिनमा दुईजना मान्छे कुराकानी गर्दैछन्। अनि यहाँ छोटो दुई लाइनको कुराकानी हुँदैछ। त्यो कुराकानी के छ त्यो कुराकानी हेर्छौँ हामी है। यो हरेक पाठमा यसरी राखिएको हुन्छ दुई लाइनको कुराकानी। अनि छोरा मान्छेले अतक्के होसियसयो भनेर यो छोरी मान्छेलाई भन्दैछ है। यो मान्छेले के भन्दैछ, यस्तो हात पनि यस्तो गरेर होइन सोधिरहेछ, अतके होसियसयो भनेर भन्दैछ, कसरी आउनुभयो। अनि त्यसरी थोङजाङ हागो छेक खादुरुल मान्दुलियागो वासयो है। यहाँनिर अतके होसियसयोको अर्थ के हुन्छ त भन्दाखेरि कसरी आइसिनु भयो अथवा कसरी आइसियो, के कामले आइसियो भनेर भने है। अनि त्यस पछाडि थोङजाङ आगो छेक्को खादुरुल मान्दुलियागो वासयो, पासबुक अथवा त्यो ब्याङ्कको बुक हुन्छ थोङजाङ, त्यो र चेक कार्डलाई बनाउने विचारले आएँ, मान्दुलियागो वासयो भनेको बनाउने विचारले आएँ। अब यहाँनिर हेर्नु है त, मान्दुल्दा बनाउनु, मान्दुलियागो वासयो बनाउने विचारले आएँ। अब यसको व्याकरण अहिले हामी एकछिनमा पढ्छौँ। मुनपबमा आज हामीले पढ्ने कुरा चाहिँ रग्यो उरियगो, रग्यो उरियगो ने विचारले आफ्नो मनाशयहरू व्यक्त गर्दाखेरि हामीले रग्यो उरियगो भन्ने व्याकरणको प्रयोग गरिन्छ। त्यसै गरी म्यान उम्यान थैदा भनेको यो भने हुन्छ, यति भयो भने, यस्तो भयो भने, यति भयो भने हुन्छ भनेर एउटा शर्तहरू जस्तो राख्दाखेरि हामीले म्यान उम्यान थैदा प्रयोग गरिन्छ। त्यसै गरी अहुईमा चाहिँ छ खेजुवा ख्वाल्यान अहुई भनेर भनेको छ। खेजुवा भनेको चाहिँ ब्याङ्कको खातालाई चाहिँ कोरियन भाषामा खेजुवा भनेर भनिन्छ। अब खाता नम्बर भन्नु पर्यो भने खेजुवा भन्नु भनेर भनिन्छ। खेजुवा भने चाहिँ खाता, ब्याङ्कको खाता भन्ने बुझिन्छ है। ख्वाल्यान भनेको सम्बन्धित खाता, ब्याङ्कको खाता सम्बन्धित शब्द पढ्छौँ। त्यसै गरी अर्को उन्हेङ अम्मो ख्वाल्यान अभि है। उन्हेङ भनेको चाहिँ ब्याङ्क हो। अब अम्मो भनेको काम हो, अगाडि पनि हामीले पढिरहेकै हो होइन, हामीले अगाडि पनि पढिरहेकै हो। अम्मो भनेको चाहिँ के रहेछ, काम हो। भनेको उनेङ भनेको ब्याङ्क हो, अम्मो भनेको काम हो। यसलाई अम्मो भन्नुपर्छ, काम। सम्बन्धित अहुई भनेको शब्द है, भोकाबुलरी भनेको है, शब्दावली अथवा शब्द।
ब्याङ्क कामसँग सम्बन्धित शब्द अथवा ब्याङ्किङ कामसँग सम्बन्धित शब्द भनेको चाहिँ हामीले यसमा पढ्ने अहुईमा चाहिँ त्यो पढ्छौँ। अब हामी पढ्छौँ मुनवावा छङ्गोमा चाहिँ के पढ्छौँ भन्दाखेरि हानगुगे उन्हेङ भनेको कोरियाको ब्याङ्क कस्तो छ, कोरियाको ब्याङ्क हैन, त्यो कुराहरू हामी पढ्छौँ है। अब यहाँनिर हेर्दै गर्दाखेरि के छ त, हाक्सुक मोक्फ्यो आयो। हाक्सुक मोक्फ्योमा चाहिँ के छ त भन्दाखेरि उनेङुल फाङमुन हानुन मोक्चके थिए माराल सुइता, उनेङुल फाङमुन हान मोक्चके थिए माराल सुइता है। हामीले पढ्ने कुरा चाहिँ ब्याङ्कलाई भ्रमण गर्ने हैन, मोक्चके थिए भनेको उद्देश्यको बारेमा, ए थिए भनेपछि को बारेमा, उद्देश्यको बारेमा कुराकानी गर्न सकिन्छ है। के उद्देश्यको लागि हामी ब्याङ्क भ्रमण गर्छौँ, भिजिट गर्छौँ, त्यसको बारेमा है। उनेङ इयोङे भनेको ब्याङ्क प्रयोगमा फिरिवान खिबोनजगिन भनेको आवश्यक आधारभूत फ्योनोल अभिव्यक्तिलाई साइङ्गाल सित्ता प्रयोग गर्न सकिन्छ। अब हामीले त्यस पछाडि यहाँनिर हेरौँ खेजुवा ख्वाल्यान औबी भनेको चाहिँ, खेजुवा ख्वाल्यान औबी भनेको चाहिँ ब्याङ्क खातासँग सम्बन्धित शब्द। उनेङ भनेको ब्याङ्क है, उनहेङ भनेको चाहिँ ब्याङ्क है। ब्याङ्कमा सबैभन्दा अगाडि ब्याङ्कमा गइसकेपछि अहिले नेपालमा पनि धेरैजसो ब्याङ्कहरूले चाहिँ यस्तो तपाईँको टोकन सिस्टम लागू गरिसकेको छ है। अहिले हाम्रो यही उर्लाबारीमा पनि धेरै ब्याङ्कहरूमा गयो भने, जस्तै एनआइसी एसियामा गयो भने पनि त्यो हामीले सुरुमा टोकन निकाल्नुपर्छ है। त्यसलाई टोकनलाई चाहिँ बनो फ्यो भन्छ। बनो भनेको नम्बर, फ्यो भनेको टिकट है, नम्बर टिकट। त्यो नम्बर टिकट निकालेपछि अब अगाडि आउने अगाडि, पछाडि आउने पछाडि है। फर्स्ट कम फर्स्ट सर्भिस भन्ने सिस्टम अनुसार यो चाहिँ तपाईँको अगाडि आउनेले अगाडि काम गर्न पाउँछ है। लाइन बसिराख्नुपर्ने झन्झट हुँदैन। ट्याक्क टोकन लिने अनि त्यस पछाडि त्यहाँ बस्ने ठाउँ हुन्छ, बस्ने। अब फन्यो फोरुल पोप्ता, पोप्ता भनेको त थुत्नु हो, थुत्नु। फन्यो फोरुल पोप्ता भन्यो भने चाहिँ त्यो टोकन निकाल्नु भन्ने अर्थ लाग्छ है। अब त्यस पछाडि हामी थोङजाङ पासबुक है, पासबुकको यो भित्रपट्टिको भाग है, बाहिरपट्टिको होइन। म तपाईँलाई यहाँ थोङजाङ देखाउँछु। मसँग धेरैवटा थोङजाङहरू छ रहेछ है। अब हुन्छ आएको, म कोरियाबाट आएको त धेरै वर्ष भइसक्यो, तर पनि यस्ता थोङजाङहरू मसँग थुप्रै रहेछ, हेर्नुहोस् है। अनि यहाँनिर मेरो अरू पनि थोङजाङहरू छ। यहाँनिर यो केइबी ब्याङ्क भनेर भन्छ है, केइबी कोरियन एक्सचेन्ज ब्याङ्क भनेर भन्छ है। त्यसै गरी यो IBK industrial bank of Korea IBK को छ। त्यसै गरी मसँग उरी ब्याङ्कको छ, उरी उनेङको है। अनि यहाँनिर अरू ब्याङ्कको पनि रहेछ, धेरैवटा ब्याङ्कको रहेछ है। अब त्यसै गरी यहाँनिर हेर्दाखेरि कुङमेन ब्याङ्कको पनि रहेछ, अब सिनान ब्याङ्कहरूको पनि छ, धेरैवटा ब्याङ्कको छ। अब होइन, नेपालमा जति त ब्याङ्क छैन कोरिया, अब नेपालमा त धेरै ब्याङ्क छ है। त्यही पनि अहिले अब सरकारले मर्ज गरेर थोरै बनाउँदैछ, धेरै ब्याङ्क भयो, विकास ब्याङ्कहरू पनि छ होइन। अनि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि खेजुवा है, यो के अरे खेजुवा अरे, यो चाहिँ थोङजाङ हो, थोङजाङ है। अब थोङजाङ भित्रीपट्टिको भाग है, भित्रीपट्टिको भाग तपाईँले यहाँ देख्नुभयो भने, यहाँनिर यसो हेर्नुभयो भने राई सुभाष चन्द्र भनेर लेखेको छ होइन, मेरै खाता हो। अनि यहाँनिर चाहिँ साइन गर्ने हुन्छ यहाँ है, साइन गरेर यहाँ सिल पनि गरेको हुन्छ, त्यही भएर यहाँनिर सिल भनेर लेखेको हुन्छ नि त। यहाँनिर तपाईँले देख्नुभयो भने यहाँनिर के अरे थोजाङ भनेको सिल गरेको है, त्यहाँ सिल भनेर लेखेको हुन्छ। यहाँनिर चाहिँ कसरी सिल गरेको छ भन्नुहुन्छ भन्दाखेरि यहाँ बाहिरबाट टेप पनि टाँसिदिएको हुन्छ, ताकि त्यसलाई यता कोर्मेट गर्न नपाओस् अथवा यसलाई चेन्ज गर्न नपाओस् भनेर है। अनि यहाँनिर स्ट्याम्प पनि हानेको हुन्छ है, यहाँ स्ट्याम्प हानेको हुन्छ है। अनि त्यस पछाडि यो चाहिँ खियप हुने अथवा IBK bank of industrial bank of Korea, प्राय गरी तपाईँको यस्तै हुन्छ। अब यहाँनिर ब्याङ्कका के के कुराहरू प्रिन्ट भएको हुन्छ, त्यस पछाडि यहाँबाट प्रिन्ट भएको हुन्छ। यहाँनिर हेर्दा खरे इल्चा लेखेको छ है, सेम टु सेम त रहेन रहेछ। अब ब्याङ्क अनुसार ए यहाँनिर रहेछ है, खरे नाल्चा लेखेको छ, यहाँ खरे इल्चा लेखेको छ, एउटै कुरा है, नाल्चा भन्नु र इल्चा। अनि यहाँ खरे नियोङ भनेर लेखेको छ। अनि छाजुसिन खुमेक है, निकालिसिनु भएको पैसा भनेको इप्कु हासिन खुमेक। त्यस पछाडि ह्यन्जे छानेक भनेको अहिलेको ब्यालेन्स भनेको। अनि खरे छम भनेको चाहिँ स्टोर पसल अथवा ब्रान्च भन्नु भनेको है, यो कुन ब्रान्चबाट भएको हो। अब यस्तो हुन्छ है। अनि त्यसपछि थोङजाङ छङ्नी भनेको चाहिँ तपाईँलाई के गरिन्छ त भन्दाखेरि यस्तो यहाँ त एटिएम मेसिन रहेन रहेछ, एटिएम मेसिनमा यो हाल्ने, यसलाई चाहिँ तपाईँ त्यहाँ हालिसकेपछि थोङजाङ छङ्नी भनेर हाल्नुभयो भने चाहिँ यस्तो प्रिन्ट भएर आउँछ है। यसरी प्रिन्ट भएर आउँछ, हेर्नु त है, मेरो कारोबारहरू यसरी प्रिन्ट भएर आउँछ। यो सबै प्रिन्ट भएको छ, हेर्नुहोस्। यो सबै मैले त्यहाँ बस्दाखेरि कारोबार गरेकोहरू है। मलाई तलब कति आयो होइन, मैले कहाँ कहाँ कसलाई पैसा दिएँ अनि कुनमा मैले सपिङ गरेँ भनेर यस्तो मेरो धेरैवटा भरिएको छ है। कोरियामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि स्टेटमेन्ट चाहिँ सबै यसैमा हुन्छ। यसलाई तपाईँले स्टेटमेन्ट भनेर बुझ्दा हुन्छ। हामी चाहिँ ब्याङ्कमा गएर के गर्छौँ, स्टेटमेन्ट मागिन्छ नि। कोरियामा स्टेटमेन्ट मागिराख्नु पर्दैन, थोङजाङ छङ्ने गरिसकेपछि त्यो थोङजाङ लिएर गएपछि भयो, सजिलो छ है। यसलाई चाहिँ थोङजाङ छङ्नी भनेर भन्छ। थोङजाङ छङ्नी गर्नु, पासबुक व्यवस्थापन गर्नु भनेर भनेको है। यो चाहिँ के गरिन्छ भन्दाखेरि प्राय गरी कोरियामा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँको सबै एटिएम मेसिनहरूमा चाहिँ तपाईँलाई यस्तो यस्तो तपाईँको कार्ड हाल्न पनि मिल्छ होइन, एटिएम कार्ड पनि, अनि यो पनि हाल्न मिल्छ क्या, दुइटै हाल्न मिल्छ। अनि यो दुइटै हाल्न मिल्छ। अनि तपाईँको के हुन्छ त भन्दाखेरि थोङजाङ छङ्नी गरिसकेपछि यो त्यहाँ हालेर थोङजाङ छङ्नी गरिसकेपछि तपाईँको घ्यार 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 प्रिन्ट गर्छ है। यो सबै प्रिन्ट गर्छ। अब तपाईँले धेरै कारोबार गर्नुभएको छ अनि छङ्नी गर्नुभएको छैन भने धेरै समय लाउँछ, किनभने यो सबै प्रिन्ट हुनु पर्यो। यो आफै यो पेज पनि पल्टिँदै जान्छ होइन। अब यो यहाँ भरिएपछि अर्कोमा प्रिन्ट हुन्छ, अर्कोमा प्रिन्ट हुन्छ, त्यस्तो हुँदै जान्छ। अब तपाईँले धेरैवटा कारोबार गर्नु छ, दुई तिनवटा मात्रै कारोबार गर्नुहुन्छ भने घ्यार घ्यार गर्छ, घ्यार घ्यार गर्छ, निस्किहाल्छ हो। अनि धेरै बेर अब तपाईँले धेरै यो चाहिँ गर्नुभएको छैन, थोङजाङ छङ्नी नगरेको धेरै भएको छ, कारोबार चाहिँ धेरै भइसक्यो तर थोङजाङ छङ्नी गर्नुभएको छैन भने चाहिँ धेरै टाइम लगाउँछ। अनि धेरै बेर गरेर अनि फ्याट्ट बाहिर निकालिदिन्छ अनि सबै प्रिन्ट भएर यसरी आउँछ है। अनि भनेपछि कोरियामा तपाईँको के हुन्छ, यो एटिएम कार्ड लगिराख्नु पर्दैन, हेर्नुहोस् यो लिएर गयो भने पनि हुन्छ, यो पनि हाल्न मिल्ने सिस्टम हुन्छ एटिएम कार्ड, एटिएम मेसिनमा यो पनि हाल्न मिल्ने सिस्टम हुन्छ है, दुइटै हाल्न मिल्ने सिस्टम हुन्छ। अब यो भयो तपाईँको थोङजाङ भयो, मैले थोङजाङ पनि देखाएँ। अब यहाँनिर त्यस पछाडि हेरौँ, यहाँनिर जसरी मेरो नाम थियो त्यहाँनिर यहाँ चाहिँ आगुङ रहेछ है, आगुङ भन्ने मान्छेको रहेछ है। यो चाहिँ उनेङ भनेको ब्याङ्क भयो, ड्यास ड्यास उनेङ भनेको अब ब्याङ्कको नाम हुन्छ। यहाँ उरी उनेङ पनि हुन्छ, आइबिके पनि हुनसक्छ, केइबी पनि हुनसक्छ, कुङमिन पनि हुनसक्छ, खुङमिन पनि हुनसक्छ, अनि तपाईँको सिनान पनि हुनसक्छ। अब अरू चर्चित ब्याङ्कहरू त्यति नै हो, खासै त्यति धेरै ब्याङ्क नेपालमा जस्तो चाहिँ छैन है। अनि एगुम्चु भनेको चाहिँ के हो, एकाउन्ट होल्डर भनेको। एकाउन्ट होल्डर चाहिँ को हो त भनेको चाहिँ आगुङ हो। अनि यहाँ निम हुन्छ, मेरो पनि त्यहाँ निम छ होइन। अब त्यस पछाडि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि छाप हानेको हुन्छ अनि सिल गरेको हुन्छ, यसरी टेपले यसरी टाँसेको हुन्छ होइन, सेतो त्यो टेपले बाहिरदेखि नै, ताकि यहाँनिर कोर्न नमिल्ने हिसाबले है। अनि यहाँनिर साइन गर्दा पनि हुन्छ, यो चाहिँ साइन गरेको छ, छाप पनि हानेको छ है। यहाँ छाप चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ तपाईँको आगुङको छाप हो, यो चाहिँ कम्पनीको छाप हो भन्ने बुझ्नु पर्यो होइन। एउटा चाहिँ तपाईँको कम्पनीको छाप हुन्छ अनि मान्छेको पनि छाप हुन्छ कोरियामा चाहिँ। मान्छेले पनि आफ्नो पर्सनल्ली मेरो साइनकै काम गर्ने तपाईँको स्टाम्प बनाएको हुन्छ क्या, आधिकारिक स्टाम्प बनाएको हुन्छ अनि दर्ता गरेको हुन्छ। अनि त्यो चाहिँ काम त्यो अफिसियल्ली काम गर्छ, मान्छे छैन भने स्टाम्प हानिदिँदा भयो कि, त्यस्तो हुन्छ। अब नेपालमा चाहिँ व्यक्तिगत मान्छेको छाप हुँदैन है, साइन मात्रै हुन्छ अनि संस्थाको मात्रै तपाईँको छाप हुन्छ। कोरियामा चाहिँ व्यक्तिको पनि, संस्थाको मात्रै नभएर व्यक्तिको पनि स्टाम्प हुन्छ है। यहाँनिर स्टाम्प देखिन्छ नि त आगुङको होइन, यो छ। अब त्यस पछाडि खरे इल्चा, खरे भनेको कारोबार, खरे नाल्चा लेखेको रहेछ कारोबार मिति। छाजुसिन खुमेक छात्ता पैसा निकाल्न, छाजुसिधा पैसा निकालिसिनु, छाजुसिन पैसाले निकालिसिएको भन्ने अर्थ लाग्यो है। खुमेक मातगिदा भनेको राख्न दिनु हो नि त, मातगिदा भनेको जिम्मा दिनु अथवा राख्न दिनु भन्ने अर्थ लाग्छ। अब मातगिसिन खुमेक भनेको चाहिँ राख्न दिएको पैसा अथवा डिपोजिट गरेको पैसा, मातगिदामा पनि मातगी सिधा भएर मातगिसिन भएको है हो। अनि त्यस पछाडि नामुन खुमेक भनेको बाँकी रहेको पैसा, रिमेनिङ पैसा। अब यता प्लस माइनस हुँदैखेरि यहाँनिर थपिँदै जान्छ नि त, घट बढ हुन्छ नि त होइन। हो, यहाँनिर चाहिँ डेबिट क्रेडिट हुन्छ। तपाईँको यहाँनिर पैसा राख्नुभयो भने यहाँ थपिएर जोडिँदै आउँछ। अब निकाल्नुभयो भने तपाईँको के हुन्छ, निकाल्नुभयो भने घट माइनस हुन्छ, यता राख्नुभयो भने प्लस हुन्छ है, त्यो हुँदै जान्छ। अब यो तपाईँले हेरिहाल्नुभयो है।
अब हामी जाउँ, छाङ्गु भनेको काउन्टर है, ब्याङ्कको काउन्टरहरू हुन्छ। अनि सिन्चङ्स भनेको फर्म भर्नु पर्यो नि त, तपाईँ खाता खोल्नुभयो भने फर्म भर्नु पर्यो। अनि तपाईँलाई जस्तो इन्टरनेट ब्याङ्किङ गर्नु पर्यो भने नि एउटा फर्म भर्न दिन्छ हो। एटिएम तपाईँलाई निकाल्नु पर्यो भने पनि एउटा फर्म भर्न दिन्छ। फर्म सबै ठाउँमा फर्मको काम पर्छ, त्यो फर्मलाई चाहिँ के भन्दो रहेछ? सिन्चङ्स भन्दो रहेछ। अब फर्म भर्नुलाई चाहिँ फेरि छाक्सँग आधा भन्दो रहेछ, टु फिल आउट है, टु फिल आउट। अनि छेक्कु खादु भनेको चाहिँ डेबिट कार्ड। अब यो चाहिँ डेबिट कार्ड है, हामीले क्रेडिट कार्ड चाहिँ बनाइन। मसँग यहाँनिर के को रहेछ भन्दाखेरि तपाईँको कि आइबीके ब्याङ्कको चाहिँ मसँग डेबिट कार्ड हो, यो चाहिँ क्यास कार्ड हो। ह्यान्डगुम कार्ड खादु पनि भन्छ अथवा यसलाई डेबिट कार्ड पनि भन्छ। मैले क्रेडिट कार्ड चाहिँ बनाइनँ है, क्रेडिट कार्ड अब आवश्यकै छैन होइन, अब क्रेडिट कार्ड किन बनाइराख्नु भनेर अब नबनाएको है। अब बनाउनु हो भने हामीलाई बनाउन दिन्छ, किन भन्दाखेरि अब त्यहाँनिर कोरियामा महिनाको त्यो बेलामा पनि हामी 20-25 लाख वन स्यालेरी खाइन्थ्यो भने होइन, क्रेडिट कार्ड बनाइदिइहाल्छ नि बनाउनु पऱ्यो भने। अब त्यस पछाडि क्रेडिट कार्ड, यो डेबिट कार्ड हो होइन, क्रेडिट कार्डलाई चाहिँ सिन्योङ खादु भनेर भन्छ है, सिन्योङ खादु। अनि खजुजी भनेको चाहिँ रेसिडेन्स, रेसिडेन्स भनेको बस्ने, आफ्नो बसोबास कहाँ छ त, खजुजी बसोबास स्थल, बस्ने ठाउँ है। अनि छुङम्याङ भनेको प्रमाण, छुङम्याङ है, छुङम्याङ भनेको छुङम्याङ साजिन भनेर अगाडि पनि हामीले पढ्यौँ, प्रमाण होइन, छुङम्याङ भनेको चाहिँ प्रमाण भयो होइन। अनि मोबाइल ब्याङ्किङ भनेको चाहिँ मोबाइल ब्याङ्किङ, अब अहिले त सबैले मोबाइल ब्याङ्किङै गर्छ नि होइन, मोबाइल ब्याङ्किङ नगर्ने मान्छे नेपालमा पनि अब चाहिँ कम्ती नै छ, सहर बजारमा, गाउँतिर त अब नहोला होइन। सर्यु भनेको डकुमेन्ट, सिनसँग हादा भनेको टु एप्लाई, एप्लाई गर्नु है, छुन्बी आधा भनेको तयारी गर्नु, इयोङ आधा भनेको प्रयोग गर्नु। ल अब आल्माजोन गसुल खोल्ला मुन्जाङुल वानसँग आसियो के के भन्दो रहेछ हामी हेर्छौँ है त। यहाँनिर सर्यु, थोङजाङ, फन्योफे, सिनमुन्चुङ अनि त्यस पछाडि छेकु खादु रहेछ। छनोन अझै हानगुगेस छम उनेगे खासयो। म हिजो कोरियामा पहिलोचोटि ब्याङ्कमा गएँ। अब यहाँनिर यहाँको के हाल्नुपर्छ होला त, हेर्नु त, सर्यु वा फिर्युवान भन्ने अब मिल्छ त यहाँनिर मिल्दैन। यहाँनिर चाहिँ हामीले सिनबुन्चुङ चाहिँ गर्नु पर्यो। ल अब गएँ होइन, ब्याङ्कमा गएँ, सबैभन्दा अगाडि त हामीले सिनबुन्चुङ त हामीलाई अनिवार्य चाहिन्छ, फर्स्टमै चाहिने भनेको सिनबुन्चुङ। ब्याङ्कमा जानुहुन्छ सिनबुन्चुङ चाहिन्छ है, सिनबुन्चुङ, सिनबुन्चुङ वा फिरिवान सर्यु, यहाँ चाहिँ सर्यु हाल्दा भने मिल्छ। चाहिने आवश्यक डकुमेन्टलाई तयारी गरेर गएँ भन्ने अर्थ लाग्यो है। ल उनेगे खास फोन हो फ्यो गर्नुहोस्। ल टोकन भनेको है भाषामा, अब हुन त नम्बरको टिकट भनेको, नम्बरको टिकट भनेको के हो त भन्दाखेरि तपाईँ त्यो जस्तो टोकनको मेसिनमा गएर यसरी निकालेपछि तपाईँले के हुन्छ, त्यहाँ नम्बर आउँछ नि त, हो सिरियल नम्बर आउँछ, अनि तपाईँको कति नम्बर पालोमा परेको छ त्यसलाई, त्यही भएर त्यहाँ नम्बर निस्किने भएकोले गर्दा फन्यो फ्यो भनेर भनेको है। पोबासयो निकालेँ, खुरीको छाङ्गुएस भनेको काउन्टरमा थोङजाङ, यहाँ चाहिँ थोङजाङ हाल्नु पर्ने रहेछ। ल थोङजाङ वा छेकु खादु, छेकु खादुरुल मान्दुरसयो, यसरी गर्नु पर्यो है। म चाहिँ हिजो ब्याङ्कमा पहिलोचोटि, म चाहिँ हिजो कोरियामा पहिलोचोटि ब्याङ्कमा गएँ, परिचय पत्र र आवश्यक कागजपत्र तयारी गरेर गएँ। ब्याङ्कमा गएर सबैभन्दा पहिला मन्ज भनेको पहिला बन्यो फ्योलाई थुतेँ अथवा निकालेँ, फन्यो फ्यो चाहिँ पोप्ता हुन्छ है, पोप्ता, फन्यो फ्योरुल पोप्ता, फन हो फ्योरुल पोप्ता भनेको टोकन थुत्नु भनेको है। अब हामीले भाषामा चाहिँ टोकन थुत्नु भनेर त्यसरी बुझाउँ, तर यो चाहिँ नम्बर टिकट भन्न भनेर लेखेको छ, नम्बर टिकटलाई थुत्नु होइन कि यो टोकन थुत्नु, टोकन थुत्नु अथवा टोकन तान्नु भनेर भनेको। ल अनि त्यस पछाडि यहीँ भएको हामीले यहाँनिर एक नम्बरमा हामीले सिनमुन्चुङ हाल्यौँ, यो एक नम्बर भयो हो। दुई नम्बरमा हामीले सर्यु हाल्यौँ, 3 नम्बरमा पन्योफ्लो, 4 नम्बरमा थोङजाङ र 5 नम्बरमा छेकु खादु हालेर यो हामीले प्यारा यो खाली ठाउँ भर्यौँ है। यस्तो खालको तपाईँहरूलाई जानिराख्नुपर्छ। छन् अझै 한국에서 정 은행에 갔어요। 신분증 गुवा गर्नु पर्यो है। 신분증 गुवा 필요한 서류를 준비해서 갔어요। 은행에 가서 먼저 번역표를 뽑았어요। 그리고 창구에서 동장과 동장 यहाँ चाहिँ गुवा लाग्ने भयो, छेकु खादुरुल मान्दुरसयो। पहिला त तपाईँले थोङजाङ बनाउनुहुन्छ अनि छेकु खादु बनाउनुहुन्छ है। यो कुरा हामीले हेऱ्यौँ है। यो कुराहरू पनि यसो प्र्याक्टिस गर्नुहोस्। अब त त्यस पछाडि जाउँ हामी मुनपममा। रग्यो र उर्योगो भन्ने व्याकरण चाहिँ कस्तो व्याकरण हो भनेर भन्नुहुन्छ भन्दाखेरि कुनै पनि कार्य गर्ने हैन, कुनै पनि कार्य गर्ने जुन अभिप्राय, उइदो भनेको अभिप्राय, इन्टेन्सन भन्न भनौँ न, मनाशय भनौँ न, मनाशय अथवा उद्देश्यलाई जनाउँछ भनेर भनेको छ है। यो चाहिँ खालि तपाईँको रियगोसँग लाग्छ है, के अरे रग्योसँग लाग्छ अरे, भवसँग लाग्छ रियगो उर्यगो चाहिँ। अब हेरौँ रग्यो उर्यगो चाहिँ, हेर्नु है, रग्यो उर्यगो चाहिँ क्रियामा टाँसिएर है, जस्तो क्रियामा मात्रै, जस्तो छुप्ता जाडो हुनु भन्नेमा रग्यो उर्यगो लाउन मिल्दैन। तपाईँले फेरि यसलाई छुप्ता गर्नुहुन्छ अनि बल उमा गरेर छु उर्यगो भन्न मिल्दैन, यसो गर्नु मिल्दैन है। थप्ता थौर्यगो, एप्ता एपुदा एपुर्यगो यस्तो गर्न पाइन्न, किनभने एक्जेक्टिभमा लाग्दैन, खालि लाग्छ भरमा लाग्छ, किनभने आफ्नो इच्छा मनाशय उद्देश्यलाई जनाउनको लागि प्रयोग गरिन्छ। अनि क्रियामा मात्र टाँसिन्छ। अनि पछाडिको कार्यलाई गर्ने मनाशय अथवा उद्देश्य, मोक्चक भनेको त उद्देश्यलाई जनाउँछ। र यो उरियगो is attached to verb to indicate the intention or purpose of doing the action भनेर भनेको छ हैन। फाछिम छ भने उर्यगो गर्नुपर्छ हो। फाछिम छ भने उर्यगो भन्नुको मतलब कन्सोनेन्ट छ भने उर्यगो, इक्ता इल्गुर्यगो है। फाछिम छैन भने हामीले रियगो गर्ने हो। मासिदा मासिर्यगो, हादा हार्यगो, फेउदा फेउर्यगो। अब रिउल फाछिम छ है, रिउल फाछिम छ अथवा हामी सजिलोका लागि ल फाछिम भनेर भन्छौँ। ल फाछिम छ भने रियगो नै लाग्छ, तर हामीले र तलको ल फाछिमलाई नहटाइकन रियगो गरिन्छ। मान्दुल्दा मान्दुल्यगो है, मान्दुल्यगो। साल्दा साल्यगो है। साल्दा छ भने हामीले के गर्नुपर्छ, यो साल्दाको दालाई हामीले हटाउँछौँ अनि त्यस पछाडि फेरि तलको ल नहटाइकन साल्यगो बनाइन्छ है। यसरी हामीले गराइन्छ है। भनेपछि यो कुराहरू यस्तो छ, हामीले अगाडि पनि पढिसकेको हो। अब यहाँनिर के भन्दैछ हेरौँ है त। यहाँनिर हिउगाते भनेको बिदाको बेलामा हो, बिदाको बेलामा। हिउगाते भनेको के रहेछ? बिदाको बेलामा। अझै अलिकति ठुलो बनाउनु पर्यो किनभने तपाईँहरूलाई देख्न अलिकति सानो हुन्छ होला भनेर। हिउगाते बिदाको बेलामा इबुर्यगो, किन भन्दाखेरि यहाँ के भयो, फाछिम छ। फाछिम छ भने उर्यगो गर्नुपर्छ अथवा कन्सोनेन्ट छ भने उर्यगो गरिन्छ भन्दाखेरि लगाउने विचारले भयो है। ओसुल सासयो भनेको लुगा किने, हिउगाते इबुर्यगो ओसुल सासयो। अब यस्तो फाङ छङसोरुल हारियगो, कोठा सरसफाइ गर्ने विचारले छाङमुनुल यरसयो भनेको झ्याल खोले भनेर भन्दैछ है। कोठा सरसफाइ गर्दा त झ्याल खोल्नु पर्यो होइन, धुलै धुलो हुन्छ अनि झ्याल खोल्नुपर्छ भनेर यहाँनिर त्यस्तो खालको अभिव्यक्ति, त्यस्तो खालको एक्सप्रेसन रहेछ है। छुमारे मोल हालकयो, सप्तान्तमा मोल के हालकयो, के गर्नुहुनेछ। छिन्गु वा नोल्यगो भनेको नोल्दामा चाहिँ फेरि के आयो, रियगो नै आयो, तर रिउल फाछिम नहटाइकन नोल्यगो भनेको साथीसँग घुम्ने विचारले, साथीसँग खेल्ने विचारले, साथीसँग घुम्ने विचारले सिने खालको बजारमा जानेछु होइन। सिने भनेको बजार है, ल सिने भनेको बजार। ल अब त्यस पछाडि हामी जाउँ तल। भोगी वा खाची आलमाजुन गसुल याङ्गलागो मुन्जाङल सुसे हो। Connect the related items and write the sentence as shown in the example भनेर भनेको रहेछ। यसलाई हामी अलिक सानो बनाउनु पर्ने भयो। अब चाहिँ फेरि किन नदेखिने भयो, यसो गरेर गरौँ ल। अब यहाँनिर जोडा पहिला हामी मिलाउँ है। यसलाई चाहिँ अलिकति यतिमा लगेर जोडा मिलाउँ अनि फेरि यहाँनिर लेख्नु पनि पो पर्ने रहेछ त। ल यसो हेर्दाखेरि के रहेछ, सिनबुन चुङुल मान्दुल्दा साजिनुल छिक्ता छेक्को कादुरुल सिनसङ आदा। अब यहाँनिर सिनसङ सरुल छाकसङ आदा। ल यसमा पो मिल्ने भयो त। उनेगे खादा ओइगुगेन थुङनुङ जुङुल छुनबी आदा। ल यहाँ मिल्ने भएछ। हिउगाते यहेङ आदा सुकसोरुले आदा। ल अब यहाँनिर एउटा त गरिदिएको पनि छ, हामीले फेरि रग्यो उर्यागो लगाएर गर्नु पर्यो। अब यसलाई जोडाउँदाखेरि यहाँनिर यहाँ जोडाएको रहेछ अनि के भनेको रहेछ त भन्दाखेरि सिनबुन चुङुल मान्दुल्यगो साजिनुल जिगसयो भनेर भनेको छ। त्यसै गरी हामीले अब छेखु खादुरुल होइन, छेखु खादुरुल, छेखु खादुरुल अनि सिनछङ आधा छ, सिनछङ हार्यगो, रगो उर्यागो लगाउनु पर्यो नि त, यो दा हटाएर रगो लगाएको। अब यहाँनिर कहाँ मिलेको छ भन्दाखेरि सिनछङ सरुल, सिनछङ सरुल अनि त्यस पछाडि छाकसङ है, छाकसङ हेसयो गरेर गर्नु पर्यो। ल यो जोडेको आधारमा चाहिँ हामीले बिचमा चाहिँ रग्यो उर्यागो लाउनु पर्यो है। त्यसै गरी 2 नम्बरमा छ अनि उनहेङ ए खादा छ खार्यगो गर्नु पर्यो है, उनहेङ ए खार्यगो। अब यहाँ मिलेको छ वेगुगिन थुङनोक चुङ चुङउल छुनबी हेसयो गर्नु पर्यो है, रग्यो उर्यागो लगाउनु पर्यो। यो यतिकै जोडा मात्रै मिलाएर नहुने रहेछ, बिचमा रग्यो उर्यागो लगाएर सेन्टेन्स पनि बनाउनु पर्ने रहेछ है। अब त्यस पछाडि एकै खालको अक्षरमा भयो, अलिकति तपाईँलाई हुन्छ, म चाहिँ अर्को रातो यो अर्को कलम लेखिदिन्छु यसमा। ल अब हिउगाते यहेङ आधा छ, हिउगाते यहेङ आधा, हिउगाते यहेङ हादा छ। अब यहाँनिर दा हटाएपछि हा भयो, अब रियगो लाग्यो है, हार्यगो सुक्सोरुल, सुक्सोरुल येयाक हेसयो गर्नु पर्यो है, येयाक हेसयो गरेर यसरी हामीले सेन्टेन्स पनि बनाउनु पर्ने रहेछ। ल यो पनि बनाइयो। हामी अर्को अर्कोमा जाउँ है त, किनभने भिडियो अलिक धेरै धेरै लामो हुने भयो कि अब यसलाई अलिकति हामीले छोटो छोटो गर्नुपर्छ, छिटो छिटो भन्छु, धेरै समय लगाउँदिनँ। छङ्गुहरूलाई चाहिँ अलिक विशेष फोकस गरेर छङ्गुको चाहिँ समय कटाउनुहुन्न, यसलाई चाहिँ हामीले अलिक छिटो छिटो गर्नुपर्छ। खुरिमुल फोको फोगिवा खाची थेवारुल वानसँग आस्यो अतके ओसयो थोङजाङुल मान्दुल्याको वास्यो है। अब यहाँनिर के छ त, वे खुएबुल थाउन लोदु हेसयो भन्न भनेको छ। अब तपाईँले फेरि रग्यो उर्यागो लगाएर यहाँनिर चाहिँ गर्नु पर्यो है। यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु त है, मोबाइल छ है, मोबाइल फेङखिङ उल सिनछङ हार्यगो, मोबाइल ब्याङ्किङ सिनछङ हार्यगो। अब तपाईँले के गर्नु पर्यो, खुएबुल थाउन लोदु हेसयो भनेर भन्नु पर्यो। ल किन त्यो एप डाउनलोड गर्नुभयो, वे खुएबुल थाउन रोदु हेसयो भनेर भन्दाखेरि मोबाइल ब्याङ्किङ सिनछङ हार्यगो खुएबुल थाउन लोदु हेसयो। ल तपाईँले मोबाइल एप चलाउनको लागि, मोबाइल ब्याङ्किङ चलाउनको लागि त त्यो ब्याङ्कको एप त तपाईँले डाउनलोड गर्नु पर्यो है। जस्तो एनआइसी एसियाको तपाईँ खाता खोल्नुभएको छ अनि तपाईँ एनआइसी एसियाको मोबाइल ब्याङ्किङको प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले एप त डाउनलोड गर्नु पर्यो है। अनि किन साथीले भन्छ किन त्यो एप तपाईँले डाउनलोड गर्नुभयो भन्दाखेरि अब मोबाइल ब्याङ्किङ चाहिँ निवेदन गर्ने विचारले होइन, अनि डाउनलोड गरेको हो भन्न भन्दैछ है। अतके वैसयो थोङजङुल, थोङजन भनेको के हो, थोङजन भनेको चाहिँ तपाईँको क्वाइन है। ल थोङजन भनेको चाहिँ क्वाइन, थोङजन भनेको चाहिँ के रहेछ, क्वाइन रहेछ। थोङजनुल छिफेरो भनेको नोटमा भन्न खोजेको, नोटतिर तपाईँको क्वाइन थियो है।
अब यस्तो हुन्छ नि त, तपाईँ के के सामान किन्नुहुन्छ, अब अलि फिर्ता आउँछ, कोइन दिन्छ हो। अनि फेरि तपाईँलाई के हुन्छ, अलिअलि के अरे के के किन्नुहुन्छ, कोइन फिर्ता आउँछ। आउँदा आउँदै आउँदा आउँदा तपाईँले चाहिँ के गर्नुहुन्छ, अब हामी चाहिँ के गर्थ्यौँ, खुत्रुकेमा राख्थ्यौँ है, होइन, पिगी ब्याङ्क भनेर भनिन्छ नि होइन, सुँगुरु जस्तो प्लास्टिकको के के हुन्छ, अनि त्यो खुत्रुके हुन्छ, त्यसमा आएर खत्र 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 राखो। अब धेरै भएपछि त साट्न लानु पऱ्यो, केमा साट्नु पऱ्यो, छिप्पेमा, थोङजनलाई चाहिँ छिप्पेमा साट्नु पऱ्यो। अब त फाक्कुदा भनेको साट्नु हो, फाक्कुर्यागो गर्नु पऱ्यो। थोङजनोल छिप्पेरो फाक्कुर्यागो, फाकुर्यागो साट्ने विचारले वासय चाहिँ गर्नुपर्ने रहेछ यहाँनिर चाहिँ वासय। ल, किन भन्दा अत के ओसेसय भनेको छ नि त, हो, मा साट्ने विचारले फाकुर्यागो वासय। वे छाङ्गुए खासय, किन काउन्टरमा जानुभयो, सिनसङ सरुल छाकसङ हारियागो खासय गर्नुभयो, यहाँ चाहिँ खासय गर्नुभयो है। किन जानुभयो, यहाँ चाहिँ खासय नै गर्नु पर्यो, यहाँ वासय गरेर भएन। वे छाङ्गुए खासय किन काउन्टरमा जानुभयो, सिनछङ सरुल छाकसङ हार्यगो भनेको निवेदन भर्ने विचारले खासय गएँ। यसरी तपाईँले यसलाई पनि गर्नुभयो है। अब तल जाउँ, के छ थेवाइलमा, निच्छानान र उनेङवन। उनेङवन भनेको ब्याङ्कको कर्मचारी है, उनेङ प्लस छिगवन लागेर उनेङवन भएको है, ऊ चाहिँ उनेङवन रहेछ है, यताको चाहिँ निच्छानान रहेछ। यहाँ फर्म भर्न दिँदैछ, यस्तो खालको फर्म भर्नुपर्छ। अब यहाँनिर उनेङ भनेको ब्याङ्क अनि उनेङवन भनेको ब्याङ्कको कर्मचारी, होइसावन कम्पनीको कर्मचारी है। ल, अब यहाँनिर के भन्छ, निच्छानानले थोङजाङ आएको छेक्को खादुरुल मान्दुल्याको वान्दे हो भन भन है। ल, ए यस्तै तपाईँको यस्तो यस्तो छ नि होइन, यस्तो खालको तपाईँको थोङजाङ बनाउने, त्यसै गरी यस्तै खालको चेक कार्ड बनाउने विचारले चाहिँ गएको रहेछ। यस्तो खालको होइन, यस्तो खालको मैले देखाएँ अघि पनि, यस्तो बनाउन आएको हो भन्नु हुँदैछ है। थोङजाङ आएको ब्याङ्कको पासबुक, ब्याङ्कको कार्ड जुन पासबुक र चेक कार्डलाई बनाउने विचारले आएँ भनेर भन्दा वान्नुन्दे हो भनेर भन्दैछ है। अनि त्यस पछाडि सिनबुनचुङवा, सिनबुनचुङ भनेको त्यो तपाईँको के हो, परिचय पत्र है। हाम्रो चाहिँ वैगुगिन थुङनोक्चुङ हुन्छ सिनबुनचुङ। अब सिनबुनचुङमा त्यही मात्रै पर्छ भन्ने चाहिँ छैन है। तपाईँको परिचय के अरे परिचय गराउने अरू कागज भए पनि, पासपोर्ट भए पनि हुन्छ। अनि त्यस पछाडि परिचय पत्र अनि छाप स्टाम्प है, उहाँ व्यक्तिको पनि स्टाम्प हुन्छ भनेर भनेको थियो होइन, त्यो स्टाम्प। अनि खजुजी भनेको बसोबास, खजु भनेको बसोबास गर्ने बस होइन, तपाईँको आवास, जी भनेको ठाउँ, तपाईँ कहाँ बसेको त्यो ठाउँलाई चाहिँ खजुजी भन्छ क्या, बस्ने ठाउँ। अब छुङम्याङसरू भनेको चाहिँ के रहेछ, प्रमाणित गर्ने कागजातलाई लिएर आउनु भएको छ। हाम्रो पनि ब्याङ्कमा खाता खोल्न गयो भने तपाईँ कहाँ बसेको हो होइन, त्यो बस्ने जुन बसोबास गर्ने प्रमाणपत्र लिएर आउनु, केही कागजपत्रहरू लिएर आउनु भन्छ। जस्तो तपाईँलाई बिजुलीको अथवा खानेपानीको बिल लिएर आउनु भनेर भन्छ, त्यो चाहिँ तपाईँ कहाँ बसेको छ भन्ने कुरा गर्न जनाउनको लागि हो क्या, त्यस्तो हो। अनि ने हजुर खुरन्दे तर हजुर तर थोजाङ्गी अम्नुन्दे हो, छाप त छैन पो त भनेर भन्दैछ है, छाप त छैन पो त भनेर भन्दैछ। खुरम त्यसो भए समयङदो केन्सान सुम्निता भनेको साइन पनि ठिकै हुन्छ, साइनले पनि काम चल्छ भन्न खोजेको है। समयङदो केन्सान्था भनेको के हो, साइन पनि ठिकै हुनु, त्यसले पनि हुन्छ। मन्ज पहिला यी शरीरुल यो डकुमेन्टलाई छाकसँगै चुस्यो भनेर चाहिँ भन्दैछ। यो पहिला यो डकुमेन्टलाई, यो कागजलाई भरिदिनुहोस्, फिलअप गरिदिनुहोस् भनेर यहाँ देखाउँदैछ कि यो कागज भर्नुहोस् भन्नु। भोलि गएर तपाईँलाई पनि यसै भन्छ है कोरियनहरूले ब्याङ्कमा। त्यस पछाडि यहाँ हेरौँ फेरि खुरिगो निछानानले खुरिगो मोबाइल ब्याङ्क दो इयोङहागो सिफुन्दे अतके यादे हो। अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न मन लागेको छ अथवा प्रयोग गर्न चाहन्छु, कसरी गर्नुपर्छ अतके याद थियो। अनि त्यस पछाडि के भन्छ उनेङ ब्याङ्कको कर्मचारीले, ह्यान्दे हिउदे छनवाए है, हिउदे छनवाए उनेङ एबुल भनेको चाहिँ, उनेङ एबुल भनेको ब्याङ्कको एपलाई थाउनलोदु हामेन थियो। थाउनलोदु हामेन थियो भनेको चाहिँ थाउनलोदु हामेन इयोङहाल सु 있어요 रहेछ है। थाउनलोदु हामेन इयोङहाल सु 있어요 भनेको डाउनलोड गर्यो भने प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है। ल यसरी भएछ कुराकानी। अब हामी यसलाई सुनौँ के भन्छ है, यसलाई हामी पहिला सुन्छौँ। अलिकति सानो बनाउनु पर्ने भयो।
통장하고 체크카드를 만들려고 왔는데요.
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
네. 그런데 도장이 없는데요.
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
अब हामीले यसलाई हेरौँ, थेदा भए फायो पनि हेरिदिइहालौँ नि त। निछानान सिन वे उनेगे खास वासयो। निछाननजी चाहिँ किन ब्याङ्कमा आउनुभयो भन्दा निछानन सिनुन किन आउनुभयो त भन्दाखेरि थोङजाङागो छेकु खादुरुल मान्दुल्यागो वासयो भनेर भनिदिनुहोस्। मोबाइल ब्याङ्किङल अतके इयोङहाल 수 있어요 भनेर चाहिँ 휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요 भनेर यो जस्तो छ त्यस्तै भन्दा पनि हुने रहेछ है। How can she use mobile banking भनेर भनेको छ। अब त्यही कुरा हो है। अब छेसितन फेनल वारेङ आयो थेवाएपछि practice speaking using the provided expression भनेर भनेको छ है। छेकु खादुरुल मान्दोल्दा उनेङ छाङ्गुरो खादा, छेकु खादुरुल मान्दोल्दा उनेङ छाङ्गुरो खादा। अब हेरौँ, 체크카드를 만들려고 왔는데요. 통장이 있으세요? भनेर भन्यो भने 지난주에 만들었어요. 그럼 은행 창구로 가세요. त्यसै गरी हामीले यसलाई भनौँ है त। मोबाइल ब्याङ्किङ सिन्चङ हारेको भन्नुहुन्थ्यो भनेर भन्नु यहाँ, किनभने यहाँनिर त छेकु खादुरुलाई भन्ने ठाउँमा त हामीले त यहाँ त मोबाइल ब्याङ्किङ भन्ने गर्नु पऱ्यो है। अनि त्यस पछाडि मोबाइल ब्याङ्किङ सिन्चङ हारेको भन्नुहुन्थ्यो। अनि त्यस पछाडि थोङजाङी इसुसेयो भनेर भन्ने हामीले पनि होइन, थोङजाङी इसुसेयो अथवा सिनमुनचुङी इसुसेयो भनेर भन्दा पनि हुन्छ। अनि त्यसरी नै अब थोङजाङ नै भन्दा ठिक हुन्छ, किनभने यहाँनिर छिनान्जुए मान्दुरसयो भनेर भन्नुपर्ने छ नि त होइन। अनि थोङजाङी इसुसे हो भनेको हजुरसँग थोङजाङ छ भन्न खोजेको आधारार्थी इसुसे हो भनेर है। ने छिनान्जुए मान्दुरसयो खुरम, खुरम भनिसकेपछि चाहिँ हामीले उनेङ छाङ्गुरो खासे गर्नुको सट्टामा उनेङ एबुल होइन, उनेङ एबुल भनेको चाहिँ उनेङ एबुल भनेको ब्याङ्कको एपलाई थाउनलोदु हाँस्यो, थाउनलोदु हाँस्यो भनेर भनिदिनुहोस्, यो भयो है। यहाँ होत फाछिम भनेको छ। होत फाछिम भनेको चाहिँ सिङ्गल फाछिम भनेर भनेको हामीले अगाडि डबल फाछिम त पढ्यौँ होइन, डबल फाछिमको यो प्रोनाउन्सिएसन अगाडि पनि पढ्यौँ, तर सिङ्गल फाछिम आयो है। सिङ्गल फाछिम प्लस मोहम आयो भने त यो हामीले पहिला पढि नै सकेको कुरा हो क्या, खास गरी पहिला पढि नै सकेको हो। सिङ्गल फाछिम प्लस मोहम आयो भने तपाईँको के हुन्छ, त्यो पछाडि गएर उच्चारण हुन्छ। जस्तो यहाँ हेर्नु ओ छ इया, यहाँ सिङ्गल फाछिम छ, यो चाहिँ माथि गएर ओसी भयो है। ए कोत फुल हो, कोछुल फुललाई भन्नु पऱ्यो भने कोछुल भयो, यो माथि गएर उच्चारण भयो। अब यो नाजी भयो, नात र इ आयो, नात र इ आएपछि नाति भन भन भन्ने भएन, नाजी भन्ने भयो। फातमा ए लाग्यो, फाथे भयो है, फाथे भयो। अनि त्यस पछाडि तपाईँलाई आफे भयो, खुगी, खुगमा इ लाग्यो, यो सुप होइन, खुगी। इस काका होइन, काका भयो। अब चाहिँ त्यसै गरी कोजा, कोत्ता घुसार्नु, कोजा, कोजा नोत्ता भनेको घुसारेर राख्नु होइन, कोजा चुस्यो भनेको घुसारिदिनुहोस् भन्ने भयो। यहाँनिर त्यही भनेको छ, अरू केही भनेको छ। होतफाछिम चाहिँ होतफाछिम स्वर वर्णतिर चाहिँ सुरु हुने छोसा भनेको पार्टिकल, यो त पार्टिकल हो नि त, छोसा हो यी होइन, यो उल पनि पार्टिकल हो, यो पनि पार्टिकल हो, यिनीहरू पार्टिकलहरूमा लाग्यो, यो पनि यी पनि पार्टिकल हो। अथवा अमी भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि अन्तिम अक्षर भन्न भनेको है। जस अमी भनेको चाहिँ जस्तो यङ्गल अमी भनेर भनिन्छ, अनि तपाईलाई त्यस्तो अन्तिम अक्षर हैन इन्डिङमा। अनि त्यस पछाडि छमिसा भनेको चाहिँ के अरे छमिसा भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ छमिसा भनेको चाहिँ तपाईको प्रत्यय भन्न भनौँ न, पछाडि जोडिन्छ नि। जस्तो आयो आयो गर्दाखेरि जस्तो यसरी आयो हैन, यो अयो चाहिँ अब हाम्रो यो त तपाईको के हो त भन्दाखेरि यो त छोसा होइन है, यो अयो चाहिँ यो छोसा अयो, यो अयो चाहिँ छोसा होइन, अयो आयो भनेको चाहिँ के हो तपाईको छमिसा भनेको प्रत्यय भयो। नेपालीमा हामीले प्रत्यय र उपसर्ग भनेर पढ्थ्यौँ नि हैन। हो, प्रत्यय भनेको पछाडि जोडिने, जस्तो हामीले दया प्लस आलु गरेर दयालु गरेर गर्थ्यौँ, पीडा प्लस आलु गरेर पीडालु हैन, के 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 हामीले हैन यस्तो हामीले गर्थ्यौँ। अनि अगाडि जोडिनेलाई चाहिँ फेरि उपसर्ग भनेर भनिन्छ, पछाडि जोड्नेलाई प्रत्यय भनेर हामीले पहिला पढ्थ्यौँ है। हो, अब छमिसामा जोडिन्छ अथवा अन्तिम अक्षर कुनैसँग जोडिन्छ, अब त्यो तपाईँको छमिसा नै हुन्छ भन्ने पनि हुँदैन अथवा छोसा नै हुनुपर्छ भन्ने पनि हुँदैन। अरू अन्तिममा कुनै एउटा जोडिने अमी हुन्छ हैन, त्यो जोडिने तपाईँको जोडिने अमी छ, छमिसा छ, छोसा छ, र त्योसँग जोडिँदाखेरि हैन यङ्गथेन भनेको जोडिने अवस्थामा चाहिँ छे उम्गादेरो थुई उम्जरे भनेको पछाडिको स्वर छ नि, पछाडिको अक्षर त्यो चाहिँ छस्वरीको रूपमा भनेको पहिलो स्वरको रूपमा चाहिँ त्यसलाई सारेर उच्चारण गरिन्छ भनेको। जस्तो ओ छ भने इ लाग्यो भने यसलाई यहाँ सारेर इ, यसलाई यहाँ माथि सारेर ओसी गरेर गरिन्छ हो। अब जस्तो यहाँनिर हेर्नु त यो काका काका छ हो, अब यसलाई हामीले काका भन्नु पर्यो, काका चुस्यो भन्नु पर्यो है। अब काका चुस्यो भन्दा नि काका चुस्यो भन्नु भन्दा भयो है, काका भन्नेतिर भयो है। जस्तो यो त फात हो, फात, अब ए लागेपछि फात ए नभनेर फाथे भन्नु पर्यो, फाथे भन्नेतिर गयो, यसलाई माथि सारेर गरिन्छ भन्नु भनेको है, अरू केही होइन। यो हामीले हेरिहाल्यौँ, यसमा धेरै अल्मलिने पनि होइन। अब हामी जाउँ अविमा। उनेङ अमो खल्यान अवि भनेको छ ब्याङ्किङ कामसँग सम्बन्धित शब्द। अब एटिएम मेसिन यस्तो हुन्छ। कोरियामा चाहिँ के हुन्छ त भन्दाखेरि कोरियाको एटिएमहरू चाहिँ टु वे ट्रान्ज्याक्सन हुन्छ है, दुईतिरैबाट कारोबार गर्न मिल्ने हुन्छ, दुईतिरको पैसा निकाल्न पनि मिल्छ, पैसा राख्न पनि मिल्छ है। अनि के हुन्छ त्यहाँनिर एटिएम तपाईँको जस्तो चेक कार्ड अथवा एटिएम कार्ड पनि हाल्न मिल्छ, थोङजाङ पनि हाल्न मिल्छ। अनि तपाईँको त्यहीँबाट तपाईँको रेमिटेन्स गर्न पनि मिल्छ। हाम्रो त रेमिटेन्सहरू गर्न मिल्दैन होइन। अनि त्यस पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँबाट धेरै कामहरू गर्न सकिन्छ क्या, अर्को खातामा पैसा सार्न पनि मिल्छ, विभिन्न कामहरू। भनेपछि तपाईँलाई ब्याङ्कमा गइराख्नुपर्ने जरुरी हुँदैन है। तपाईँलाई विशेष कामको लागि जस्तो लोन नै खानु पर्यो भने जानुपर्छ, तर अब अहिले त कोरियामा ब्याङ्क एटिएम मोबाइलबाटै पनि लोन लिन मिल्छ, त्यस्तो खालको सिस्टम पनि आइसकेको छ होइन। यी फथुनु नुरुदा भनेको बटन थिच्नु। अब यो चाहिँ यो कुरा चाहिँ केमा देखिन्छ भन्दा एटिएम मेसिनको त्यो स्क्रिनमा देखिन्छ है। तपाईँले जाँदाखेरि एटिएम मेसिन चलाउनु नै भएको होला होइन, अनि एटिएम कार्ड हाल्नुहुन्छ, अनि पिनहरू नम्बर हालिसकेपछि तपाईँलाई यस्तो खालको खुल्छ नि त होइन, यस्तो खालको खुल्छ, हेनगुम इन्सुल्गी अथवा एटिएम लेखेको हुन्छ, अनि त्यहाँ डिपोजिट लेखेको हुन्छ, विथड्र भनेर लेखेको हुन्छ, अनि त्यस पछाडि ब्याङ्क ट्रान्सफर भनेर लेखेको हुन्छ होइन, ब्यालेन्स इन्क्वायरी होइन, अनि त्यस पछाडि मनी ट्रान्सफर, अनि ब्याङ्क बुक अपडेट। अहिले हाम्रो नेपालमा चाहिँ अपडेट हुँदैन होइन, अपडेट हुँदैन, कोरियामा चाहिँ अपडेट हुन्छ। अनि ब्याङ्क यो थोङजाङ छङ्नी भनेको मैले अघि देखाएँ यस्तो खालको होइन, यसरी अपडेट हुने चाहिँ यो चाहिँ थोङजाङ छङ्नी भयो है। ल, यसमा थिचेर तपाईँले ठ्याक्कसँगले के गर्नुहुन्छ त भन्दाखेरि यसमा थिचेर यसरी हो, यो चाहिँ यसरी सिल गरेको भनेर अघि पनि देखाएँ मैले। अब यस्तो गरेर तपाईँलाई के हुन्छ त भन्दाखेरि त्यो थोङजाङ यो थिचेर अनि त्यस पछाडि यो हालिदिनु भयो भने अब तपाईँले कहाँनिर पेज खाली छ हो यहाँनिरबाट हालिदिनुपर्छ, यहाँबाट यसरी हालिदिनुपर्छ। फेरि यहीँबाट हालिदिनु भयो भने चाहिँ त्यहीँ डबल प्रिन्ट भएर केही नदेखिने, अक्षरमाथि अक्षर प्रिन्ट भएर केही नदेखिने पनि हुन्छ। अनि कहाँ पुगेको छ, अब यहाँ पुगेको छ नि त, तपाईँले यहाँबाट त्यहाँ हाल्ने ठाउँ हुन्छ, अनि त्यहाँनिर छिराएपछि तपाईँको यो कार्ड लिन्छ, अनि कार्ड लिएपछि अनि त्यस पछाडि थोङजाङ छङ्ने हुन्छ, हान्छ, सबै स्टेटमेन्ट आउँछ है। थोङजाङ छङ्नी भन्छ, यो स्टेटमेन्ट निकालेकै भन्दा पनि हुन्छ है। ल, यो चाहिँ एटिएम मेसिनमा हुन्छ। अब त्यस पछाडि हामी जाउँ तल। भान्सानादा भनेको चाहिँ सटै गर्नु, पैसा सटै गर्नु अथवा साट्नु, मनी एक्सचेन्ज। कोरियन वनलाई डलरमा साट्नुहुन्छ, डलरलाई कोरियन वनमा साट्नुहुन्छ होइन, त्यसलाई चाहिँ एक्सचेन्ज गर्नु भनेर भनिन्छ है भान्सानादा।
अब यो 환율이 오르다 भनेको चाहिँ के हो त? 환율이 오르다 भनेको चाहिँ, 환율이 오르다 भनेको चाहिँ तपाईँको के हो त भन्न भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ विनिमय दर भनेर भन्ने बुझ्नु पर्यो हैन। तर 환 भनेको चाहिँ यस्तो हो, 환 भनेको के रहेछ? एक्सचेन्ज भन्ने बुझिन्छ। जस्तो हामीले ख्यो वान भनेर भन्यौँ भने, ख्यो वान भनौँ भने त्यो हामीले सामान साट्नु भनेर बुझिँदैन, सामान साट्नु भन्ने बुझिन्छ हो। अनि जस्तै तपाईँलाई 환승 भनौँ भने 환 भनेको परिवर्तन, सुङ भनेको चढ्नु हैन, सुङ जाँदा भनेको चढ्नु, यो भनेको चाहिँ परिवर्तन गरेर चढ्नु हैन। अनि त्यस पछाडि तपाईँलाई जस्तो अब 환기 भनौँ भने हावा चेन्ज गर्नु, यो खोङ्गीको हावा हो। अनि 환기 भनेको हावा चेन्ज गर्नु, 환 भनेको त परिवर्तन रहेछ भन्ने बुझ्नुपर्छ। अरू पनि थुप्रै आउँछ है 환मा। अब अहिले खोज्दै जाँदाखेरि धेरै भेटिन्छ। 환 भनेको परिवर्तन गर्नु रहेछ। अनि यो परिवर्तन 환 भयो भने अनि युल भनेको चाहिँ फ्युल, फ्युल भनेको चाहिँ अनुपात भनेको है। परिवर्तनको अनुपात कति छ त? जस्तो हामी हुँदाखेरि 1140 हैन, अथवा 1050, यस्तै 1050, 1060देखि 1130, 1140 हुन्थ्यो क्या। कस्तो भन्दाखेरि $1 बराबरी 1140 हुन्थ्यो क्या त्यतिखेर, 1140, 1150 हुन्थ्यो है। त्यो चाहिँ भनेको के बुझ्नु पर्यो भन्दाखेरि $1 कोरिया, $1 युएस डलर भयो भने वनमा चाहिँ तपाईँको के हुन्थ्यो त भन्दाखेरि 1140, 1150 हुन्थ्यो त्यतिखेरको जमानामा है, त्यस्तो हुन्थ्यो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि 환율이 오르다 भनेको जुन एक्सचेन्ज रेट छ त्यो चाहिँ माथि जानु भनेको, एक्सचेन्ज रेट अथवा एक्सचेन्जको जुन अनुपात चाहिँ माथि जानु हो। जस्तो के भयो त भन्दाखेरि अब यहाँनिर 1140 छ, 1180 भयो भने त माथि गयो नि त हैन। अनि 환율이 내리다 भनेको चाहिँ तल झर्नु। जस्तो हाम्रो अमेरिकी डलर नेपाल, जस्तो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको म यसो अहिले यहाँनिर पनि तपाईँलाई म देखाउँछु है। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कले, नेपालको सेन्ट्रल ब्याङ्क भनेको त नेपाल राष्ट्र ब्याङ्क हो। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको आजको निकाल्यो है, जस्तो निकाल्यो भन्दा आजको 139 रुपियाँ रहेछ $1 बराबरी 139 रुपियाँ रहेछ। अब कहिलेकाहीँ त 142 पनि होला, कहिलेकाहीँ 135मा झर्छ। अब 135मा झऱ्यो भने 환율이 내리다 है। अनि 145मा पुग्यो भने फेरि के भयो? 환율이 오르다। अब यो पनि के छ त भन्दाखेरि उनीहरूले किन्ने र बेच्ने छुट्टा छुट्टै हुन्छ, त्यो तपाईँलाई थाहा छ। नेपालीमा बिक्री दर र खरिदर भनेर भन्छ। अब ब्याङ्क त के हुन्छ भन्दा उनीहरूले त नाफा खानु पर्यो, त्यत्रो स्टाफ पाल्नु पर्यो होइन, उनीहरूले नाफाको उनीहरूको पनि व्यवसाय हो। अनि उनीहरूले $1 चाहिँ उनीहरूले कतिमा किन्छ भन्दाखेरि 139.67 रुपियाँमा किन्ने रहेछ है अहिले चाहिँ, अहिले नेपालको कन्टेक्समा, कोरियाको त फरक भइहाल्यो। $1 चाहिँ 139 रुपियाँमा उनीहरूले किन्नु पर्यो भने हो। जस्तो कि तपाईँले कोरियाबाट अमेरिकी डलर लिएर आउनुभयो है, अनि उसले चाहिँ किन्छ कसरी भन्दाखेरि 139.67 पैसाको दरले चाहिँ उसले किन्दो, यो खरिदर हो है, यो बाई भनेर लेखेको छ। अनि सेल, अब तपाईँले फेरि किन्नु पर्यो, डलर किन्नु पर्यो। अब तपाईँ कुनै देश घुम्न जाँदै हुनुहुन्छ अथवा काम गर्न जाँदै हुनुहुन्छ अथवा कुनै देश भ्रमण गर्दै हुनुहुन्छ भने त तपाईँले डलर लिएर जानु पर्यो, नेपाली पैसा चल्दैन। अनि तपाईँले डलर किन्नुहुन्छ, डलर किन्दाखेरि तपाईँले कसरी किन्नुहुन्छ, 140.27 पैसाले चाहिँ फेरि तपाईँले डलर किन्नुपर्छ। यो चाहिँ उनीहरूको बिक्री दर हो है। अनि युरो 144.33 छ, 144.95 छ, अनि युकेको 173, 174 लेखेको छ। अनि स्विस फ्रेङ्कहरू, Australian, Canadian dollar, Australian dollar, Singapore dollar, यो जापानिज येन, विभिन्न कुराहरू चाहिँ यहाँनिर राखेको छ नेपाल राष्ट्र ब्याङ्कले। अब यो चाहिँ यो जुन खरिद गर्ने र बिक्री गर्ने एउटा जुन अनुपात हुन्छ, जुन दर हुन्छ, त्यसलाई चाहिँ के भन्न भनिन्छ भन्दा 환율 भन्छ है। 환율 भनेको 환율이 오르다, 환율이 내리다। अब त्यस पछाडि हामी जाउँ 거래내역 भनेको कारोबारको विषय भनेको, कारोबारको विषय अथवा ट्रान्ज्याक्सन हिस्ट्री भन्न भनेको है, ट्रान्ज्याक्सन हिस्ट्री अथवा कारोबारको विषय। अब 외국인 등록증 भनेको विदेशी दर्ता कार्ड। अब त्यस पछाडि 달러 भनेको चाहिँ डलर है। कोरियनहरूले चाहिँ हामी चाहिँ डलर डलर भन्न भन्छौँ, तर डलर नै भन्न खोजेको होला, तर यसलाई चाहिँ कोरियनले यसो थल्ल भनेको भए चाहिँ बरु अझै मिल्थ्यो होला होइन, जस्तो डलर भने जस्तो हुन्थ्यो। तर यसो नगरेर फेरि उनीहरूले थाल्ल भनिदियो क्या, अलिक अर्कै बनाइदियो। अब यसले चाहिँ अलिक अप्ठ्यारो बनायो होइन, यो चाहिँ अर्कै चिजै हो, हुन त डलरै भन्न खोजेको हो। अर्को फुल, अर्को बुल पनि भन्छ है, बुल है, बुल पनि भन्छ। अनि अर्को येगुम हाता भनेको डिपोजिट गर्नु, पैसा डिपोजिट गर्नु, तपाईँले पैसा डिपोजिट गर्नुहुन्छ नि होइन, हो। अनि थोनुल छात्ता भनेको पैसा निकाल्नु, टु टेक आउट मनी। थोनुल फनेदा भनेको पैसा पठाउनु, टु सेन्ड मनी। अनि थोनुल नत्था भनेको पैसा राख्नु है। ल अब जाउँ हामी जाउँ तल। आलमाजुन गसुल खोल्ला फुगिवा खाची मुन्जाङुल वान्साङ आस्यो इपकुम छोलगुम थोङजाङ छङ्नी ह्यनगुम इन्सुल्की छ। अब के भन्दैछ त भन्दाखेरि ओनुल आज छमसिम सिगाने भनेको खाना के अरे दिउँसोको खाना खाने समयमा, यसलाई म अझै अलिकति ठुलो बनाउँछु त्यहाँनिर धेरै, ल यसलाई अलिकति ठुलो बनाऊँ है। अनि यहाँनिर यो तपाईँको के रहेछ त भन्दाखेरि यो अलिकति सानो छ, यसलाई मैले ठुलो बनाएँ। अब यसलाई ठुलो बनाएर हेरौँ यहाँ के भन्दैछ त भन्दाखेरि के कुराकानी भएको छ ल हेरौँ। ओनुल छमसिम सिगाने भनेको आज दिउँसोको खाना खाने समयमा लन्च टाइममा भनेको है, छमसिम सिगान भनेको लन्च टाइममा ब्याङ्कमा गएँ उनीकै खासुम्निदा। अब हामी कार्यस्थल कर्मीहरू, कम्पनीमा काम गर्ने, कम्पनी जीवनयापन गर्नेहरूको ब्याङ्कमा जाने भनेकै छमसिम सिगानमा हुन्छ। म पनि त्यही गर्थेँ, ठ्याक्क खाना खायो हतार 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 अनि ब्याङ्कमा गयो अनि 1 बजेसम्म काम गरेर सकेर अनि आउँथेँ क्या। अनि म भन्थेँ तपाईँको मेरो चाहिँ कम्पनीमा काम गर्नुपर्छ, छिटो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर, अनि छमसिम सिगानमा गइहाल्यो है नजिकैको ब्याङ्कमा। आज छमसिम सिगानमा ब्याङ्कमा गएँ, मान्छे धेरै भएर ह्यानगुम इन्सुल्कीबाट पैसा निकालेँ। 오늘 점심시간에 은행에 갔습니다. 사람이 많아서 현금 인출기에서 돈을 찾았습니다. पैसा निकालेँ। 돈을 찾을 때는 पैसा निकाल्दाखेरि चाहिँ के हाल्नुपर्छ होला? पैसा निकाल्दा त हामीले छुलगुम हाल्नुपर्छ, छुलगुम हो, छुलगुम, छुलगुम। फथुनुल नुरुगो भनेको छुलगुम बटनलाई थिच्नुपर्छ है। अनि थोनुल नौतेनुन भनेको पैसा राख्दाखेरि चाहिँ इपकुम भन्ने अर्थ हुन्छ, इपकुम है, इपकुम फथुनुल नुरुम्निदा। खुरीको अनि थोङजाङी, थोङजाङे भनेको खाताको जुन पासबुकको खरे नेअगुल भनेको ट्रान्ज्याक्सन हिस्ट्री भनेर अगाडि पढेका थियौँ हामीले। कारोबारको विषयलाई चेक जाँच गर्न मन लाग्यो भने चाहिँ थोङजाङ छङ्नी यो हाल्नुपर्छ है। यो थोङजाङ छङ्नी, थोङजाङ छङ्नीरुल छङ्नी फथनुल नुरुगो थोङजाङुल नयाँ हामीले भनेको खातालाई हाल्नुपर्छ। यो भन्नु है, यो कुराहरू बुझ्नुपर्छ। छुलगुम भनेको चाहिँ पैसा निकाल्नु है, छुल भनेकै बाहिर निस्किनु भन्ने अर्थ लाग्छ होइन। जस्तो छुलगुक भनेको देशबाट बाहिर निस्किनु हो, अनि छुल भनेको बाहिर निस्किनु भयो भने चाहिँ घुम भनेको रकम हो, खुमेक रकम है। अनि पैसा बाहिर निस्किनेलाई, रकम बाहिर निस्किनेलाई चाहिँ छुलगुम भनिन्छ। इप भनेको भित्र छिर्नु, इपकु भित्र छिर्ने ढोका होइन। इपको खाता देशभित्र प्रवेश गर्नु, भित्र छिर्नु, देशभित्र छिर्नु। इप भनेको भने घुम लागिसकेपछि रकम, रकमभित्र छिर्नेलाई चाहिँ के भनिन्छ? इपकुम भनिन्छ। छुलगुम भनेको पैसा निकाल्नु। अब के गरिन्छ त भन्दा आज म छम्सिसिंगान ब्याङ्कमा गएँ, मान्छे धेरै भएर ह्यान्गेमिन छुल्कीबाट पैसा निकालेँ। पैसा निकाल्दाखेरि चाहिँ छुलगुम बटनलाई थिचेर पैसा राख्दाखेरि पैसा थोनुल नत्था भनेको पैसा राख्नु है, नत्था भनेको त राख्नु हो होइन। अनि थोनुल नउतेर्नु भनेको पैसा राख्दाखेरि चाहिँ इपकुम बथुनुल नुरुमिदा भनेको इपकुम बटनलाई थिच्छु। अनि थोङजाङको जुन कारोबारको हिस्ट्रीहरू, कारोबारको विषयहरू हेर्न मन लाग्यो भने चाहिँ थोङजाङ छङ्नी गर्नुपर्छ। थोङजाङ छङ्नी बटनलाई थिचेर थोङजाङलाई राख्नु पनि पर्छ। अब तपाईँलाई मैले भनेँ नि त होइन, ए जस्तो तपाईँले थोङजाङ छङ्नी कारोबारको विषयहरू सबै हेर्न मन लाग्यो भने थोङजाङ छङ्नी गर्नुपर्छ। यसरी थोङजाङ छङ्नी गर्नुपर्छ। थोङजाङ छङ्नी बटन थिच्ने अनि यो पनि हाल्नुपर्छ। यो नहालिकन त भएन, प्रिन्ट केमा हुने फेरि हो, यो हाल्नुपर्छ। थोङजाङ छङ्नी ए के अरे थोङजाङ छङ्नी फथुनुल बटनलाई थिचेर थोङजाङ नयाँ भन्दा यसलाई हाल्नुपर्छ होइन। कहाँ प्रिन्ट भएको छैन, कहाँसम्म प्रिन्ट भएको छ त्यहाँ मिलाएर हाल्नुपर्छ, उसले लिइहाल्छ है, उसले प्रिन्ट गरिहाल्छ भन्न भनेको। ल अब त्यस पछाडि हामी जाउँ पछाडि के छ त हेरौँ।
अब मुनपब भन्ने फेरि अर्को मुनपब आयो है, म्यान उम्यान थोइदा यो भने हुन्छ भनेको है। यो चाहिँ ल शर्त यस्तो भयो भने हुन्छ भनेर शर्त गर्ने। भिएसटी प्लस यो म्यान you man उम्यान थोइदा धातु प्लस यो भने हुन्छ, यो भने हुन्छ। ल अब पछाडि थोइदालाई चाहिँ हामीले इन्डिङ गर्दा थोयो भनेर बनाउन पनि मिल्छ हैन, थोयो भनेर इन्डिङ गर्न पनि मिल्छ थोइदालाई, अथवा थोएमनिदा गर्न पनि मिल्छ है, थोएमनिदा गर्न पनि मिल्छ। इन्डिङमा फर्मल इन्फर्मल जेमा इन्डिङ गरे पनि भयो। अनि यहाँनिर के व्याख्या गरेको छ यो कुरा पनि हेरिहालौँ न त है। ल म्यानुम्यान थोइदा चाहिँ जुन म्यानुम्यान थोइदा भन्ने व्याकरण चाहिँ भनेको है, म्यानुम्यान थोइदा चाहिँ क्रिया अथवा विशेषण क्रियामा टाँसिएर कुनै कार्यले हैन, कुनै कार्यले कुनै कार्य पुरा हुने, इरुवजिगना पुरा हुने अथवा कुनै अवस्था तयार भयो भने मात्र। यो खाछुदा भनेको तयार हुनु है, खाछुदा भनेको तयार हुनु, खाछुवा जिदा भनेको तयार भएको हुनु हैन, आजिदा अजिदा हो नि त। अनि खाछुवा जिगी गिमान, खाछुवा जिगिमान भनेको तयार भयो भने मात्र भनेको, हामीयन मुन्जेगा अप्सुमुल नाथानेन्दा भनेको समस्या छैन भन्ने कुरालाई जनाउँछ अरे। ल यो म्यान उम्यान त हेर्दाले चाहिँ जस्तो बजार गयो भने हुन्छ हैन, कोरिया गयो भने हुन्छ, भात खायो भने हुन्छ, यो त पछाडि यति मात्रै गरेर भात मात्रै खाइदियो भने हुन्छ भनेर भन्दाखेरि कुनै अवस्था भयो भने मात्र हुन्छ, पुरा भयो भने मात्र हुन्छ, समस्या छैन भन्ने कुरा जनाउँछ। अब यहाँनिर हेरौँ न त। ल तपाईँलाई मैले यो भन्दैछु, फाछिम छ, हामीले के गर्नु पर्यो? उम्यान थोइदा। हेर्नु है, फाछिम छ उम्यान थोइदा, इक्ता इल्गुम्यान थोइदा। फाछिम छैन म्यान थोइदा, ल फाछिम छ म्यान थोइदा हो। तर ल चाहिँ अट्दैन रहेछ यसमा पनि हैन। ल मान्दुल्दा है, ल मान्दुल्दामा चाहिँ यहाँनिर चाहिँ मान्दुल म्यान थोइदा हुन्छ है। यहाँनिर यहाँ ल हट्छ नै भन्ने हुँदैन, ल हट्नु नै पर्छ भन्ने हुँदैन। किन त भन्दाखेरि ल जब मात्रै हट्छ तब तपाईँको उतापट्टि न बस जस्ता उतापट्टि आयो भने मात्रै ल हट्छ, नभए ल हट्दैन। तर यसमा फेरि उम्यान पनि हुँदैन है, मान्दुल उम्यान पनि हुँदैन, मान्दुल म्यान मात्रै हुन्छ है यसमा। ल नहटिकन मान्दुल म्यान भन्ने अर्थ त्यस्तो हुन्छ। अब यहाँनिर हेरौँ त, मान्दुल्दा मान्दुल म्यान थोइदा है। अब यहाँनिर हेरौँ त के भन्दैछ, खुगी खुगी सिन्ग उम्यान। ए अब तपाईँलाई के छ त भन्दाखेरि खुग भनेको सुप हो, खुग भनेको सुप, खुगी सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु है, सिङ्गप्ता। अब म्यान उम्यान लाउँदाखेरि बलाई उमा परिवर्तन गरेर म्यान लगाइन्छ। सिङ्ग उम्यान भनेको खल्लो भयो भने, खल्लो भयो भने सोगुमुल भनेको सोगुमुल नउम्यान थोयो हाल्यो भने हुन्छ भन्न भनेको है। भनेपछि सुप झोल अथवा सुप चाहिँ खल्लो भयो भने नुनलाई हाल्यो भने अथवा नुन राख्यो भने हुन्छ हैन। सोगुमल नत्था भनेको नुन हाल्नु भन्ने बुझ्नु पर्यो यहाँ चाहिँ। तर सोगुमल नत्था भनेको नुन राख्नु, तर यहाँ चाहिँ नुन हाल्नु भन्ने हुन्छ। नुन हाल्यो मात्र भने हुन्छ। ए कुनै अवस्था चाहिँ है, कुनै अवस्था पुरा हुने, पुरा भयो भने मात्र पनि हुन्छ, अथवा कुनै अवस्था चाहिँ तयार भयो भने मात्र पनि कुनै समस्या छैन, गर्यो भने हुन्छ, खायो भने हुन्छ भनेको त्यही त हो नि, समस्या छैन भन्ने अर्थ त्यस्तो भाव बुझिन्छ है त्यसबाट। छायाशिरुल मान्नाको सिपुम्यन, छायाजीलाई भेट्न मन लाग्यो भने सामुसिल्लो कार्यालयतिर खामेन त्यो गयो भने हुन्छ, कार्यालयतिर मात्रै गयो भने हुन्छ, समस्या छैन हैन। कार्यालयमा अरू बेला जुनसुकै बेलामा त कार्यालयमा गएर भेट्न मिल्दैन, नमिल्ने पनि हुनसक्छ, तर गयो भने हुन्छ भन्नुको अर्थ चाहिँ के हो, त्यहाँ कुनै समस्या छैन हैन। कुनै काम पुरा हुने अथवा कुनै अवस्था चाहिँ तयार भयो भने मात्र कुनै समस्या छैन भन्ने अर्थ दिन्छ। छेकु खादुका अप्सुम्यान, छेकु कार्ड छैन भने मान्दुलम्यान थियो बनायो भने हुन्छ, मान्दुलम्यान थियो भनेको बनायो भने हुन्छ। हेर्नु त यसमा त ल फाचिम हटेन, म्यान लाग्यो है। हुन त कन्सोनेन्ट एन्डिङ थियो, फाचिम थियो, फाचिम भए तापनि हामीले उमेन नलगाएर म्यान लगाएर मान्दुल म्यान थियो भनेर बनायौँ है। अब हामी जाउँ अर्कोमा जाउँ। के भन्दैछ? आल्माजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङुल वानसँग आस्यो। आल्माजुन गसुल भनेको मिल्ने कुरालाई खोल्ला छानेर फोगिवा खाची फोगी जस्तै मुन्जाङुल वानसँग आस्यो। उनेगे खादा मेसिजिरुल फोनेदा अनि त्यस पछाडि यक्वनुल फोयजुदा अनि छेको खादुरुल मान्दुल्दा। अब यहाँनिर हामीले हेरौँ, यहाँनिर हाल्नु पर्यो है, के के हाल्नु पर्यो? ल एक नम्बरको हेरौँ, हिउरेदो थोनुल छाक्को सिफुम्यन है। हिउरेदो भनेको विधामा पनि, हिउरे विधामा एमा दो पनि थोनुल छाक्को सिफुम्यन, पैसा निकाल्न मन लाग्यो भने छेखु खादुरुल, छेखु खादु भनेको चेक कार्ड, छेखु खादुरुल। अब यहाँनिर चाहिँ मान्दुलम्यान थियो है, मान्दुल्दा छ, मान्दुल्दा छ, मान्दुलम्यान थोयो है। यसमा चाहिँ मान्दुलम्यान थोयो गर्नुपर्छ, बनायो भने हुन्छ हैन, बनायो भने मात्र हुन्छ भन्न भनेको बनायो भने हुन्छ। वेगुगी थुङ्नोकजुङी अप्सुम्यान, वेगुगिन थुङ्नोकजुङी अप्सुम्यान भनेको विदेशी दर्ता कार्ड छैन भने अब यहाँनिर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि वेगुगिन थुङ्नोकजुङी अप्सुम्यान छैन भने यक्वनुल फोयोजुमेन थियो। यक्वन, यसमा चाहिँ यक्वनुल फोयोजुदा मिल्छ, यक्वनुल फोयोजुमेन थियो, फोय छुम्यान थोयो। ल भनेपछि तपाईसँग विदेशी दर्ता कार्ड छैन भने पासपोर्ट देखाउँदा पनि हुन्छ क्या, जस्तो ब्याङ्कहरूमा अथवा तपाईँको अस्पतालमा अनि कुनै पनि तपाईँलाई परिचय पत्र देखाउनु पर्ने ठाउँमा तपाईँसँग मानिलिउँ विदेशी दर्ता पत्र छैन भने यक्वन देखाइदिँदा, पासपोर्ट देखाइँदा पनि हुन्छ भन्न भनेको है। भान्जनुल हागो सिफिमन भनेको भान्जन भनेको सटै सटै हागो सिफिमन गर्न मन लाग्यो भने हैन, हागो सिफुमेन गर्न मन लाग्यो भने चाहिँ उनेङ्गे खामेन थियो है, उनेङमा जानुपर्छ नि त हैन, उनेङ्गे खामेन थियो। ब्याङ्कमा गयो भने हुन्छ, ब्याङ्कमा गयो भने मात्रै हुन्छ भन्ने भन्दा पनि ब्याङ्कमै जानुपर्छ क्या, यो नगइकन हुँदैन भान्जङ गर्नलाई चाहिँ है। ल अब त्यस पछाडि हामी जाउँ खुरिमोल फोगो फोगिवा खाची थेवारुल वानसाङ आस्यो। अब यहाँनिर के यदल्सी सामसी बुन काजी ओदा छ, अनि त्यस पछाडि यहाँ के भनेको छ, नेइल्दो यदल्सी काजी छुलगुन यहाँ थियो, भोलि पनि 8 बजेसम्म छुलगुन गर्नुपर्छ, काममा जानुपर्छ। आनियो यदल्सी सामसिक बुन काजी ओमेन थियो भनेको होइन 8 बजेर 30 मिनटसम्म आयो भने हुन्छ। अब यहाँनिर 8 बजेर 30 मिनटसम्म आउँदाखेरि हुन्छ, त्योभन्दा के अरे त्यतिसम्म आउँदाखेरि कुनै समस्या छैन भन्ने अर्थ लाग्यो है। यहाँनिर त्यही भनेको थियो नि त होइन। यहाँ इक्जाम्पलमा के भनेको थियो त भन्दाखेरि कुनै काम पुरा, कुनै कार्य पुरा हुने अथवा कुनै अवस्था चाहिँ होइन तयार भयो भने मात्र समस्या छैन भन्ने हुन्छ। जस्तो 8:30 बजेसम्म मात्र आयो भने हुन्छ भन्ने कुरामा चाहिँ यहाँनिर त्यसो भनेको छ। अब यहाँनिर समयमुल हादा थोजाङ्गी अप्सय भनेको छाप छैन, छाप रहेन रहेछ है। अब थोजाङ्गी अप्सो के अरे थोजाङ छैन, थोजाङ छैन है, थोजाङ छैन। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर थोजाङ्गी अप्सय हो खुरम त्यसो भयो भने समयङुल, समयङ भनेको साइन है, समयङ साइन सिग्नेचर, समयङुल हाम्यान थियो, हाम्यान थोयो, यस्तो म्यान उम्यान थोइदा लगाउने भनेपछि तपाईँलाई यो समयङ गर्दाखेरि पनि कुनै समस्या छैन भन्ने अर्थ लाग्यो। समयङुल हाम्यान थियो भनेको समयङ गर्यो भने समस्या छैन। अब खिथारुल फेउगु सिफयो, गिटार सिक्न मन लागेको छ होइन, खिथारुल फेउगु सिफयो भनेको गिटार सिक्न मन लागेको छ। त्यसो भए खुरम भनेको त्यसो भए, खुरम भनेको त्यसो भए थोङोए भनेको चाहिँ के रहेछ, थोङोए भनेको चाहिँ क्लब होइन, जुन क्लब भन्न थोङारी पनि भन्छ, थोङोए पनि भन्छ। क्लबमा खाइ फादा भनेको दर्ता गर्नु है, खाइ फादा, उच्चारण चाहिँ खाइ फादा हुन्छ। अब खाइ फाम्यान, खाइ फाम्यान थियो है, दर्ता गर्यो भने हुन्छ होइन, त्यसो भन्न खोजेको हो। अब त्यसै गरी ह्यान्गुम इन्सुल्गी, ह्यान्गुम इन्सुल्गी भनेको चाहिँ एटिएम मेसिनलाई ह्यान्गुम इन्सुल्गी पनि भनेर भनिन्छ, अर्को छादोङ इन्सुल्गी पनि भनेर भनिन्छ। ह्यान्गुम इन्सुल्गी अर्थ चाहिँ क्यास पैसा निकाल्ने मेसिन भन्ने अर्थ लाग्छ होइन।
यसलाई चाहिँ हामीले ह्यान्गुम इन्सुल्गी पनि भन्न सकिन्छ। अर्को क्यास, ह्यान्गुम भनेको क्यास, इन्सुल भनेको निकाल्ने हैन, इन्सुल आधा भनेको निकाल्नु हो, अनि गी भनेको मेसिन हो। अनि क्यास पैसा निकाल्ने मेसिनलाई चाहिँ ह्यान्गुम इन्सुल्गी भनेर भन्छ। अर्को छादोङ इन्सुल्गी पनि भन्छ है, छादोङ इन्सुल्गी पनि भन्छ, छादोङ इन्सुल्गी पनि भन्छ है। अब त्यस पछाडि यहाँ के हो, थोनोल छाक्को सिफुन्दे, पैसा निकाल्न मन लागेको छ, उनीहरूले खाइदियो ब्याङ्कमा जानुपर्छ भनेर भन्दैछ। त्यसो भए होइन, होइन। अब यहाँनिर के छ, ह्यान्गुम इन्सुल्गी छ, ह्यान्गुम इन्सुल्गी छ है। ह्यान्गुम इन्सुल्गी रुल इयोङ हाम्यन थियो है, इयोङ हाम्यन थोयो गर्नु पर्यो है, यसरी गर्नु पर्यो। ल अब हामी जाउँ के छ त भन्दाखेरि अब हामी तल जाउँ। यहाँनिर कन्भर्सेसन 2 थेवाईमा जाउँ। थेवा 2 मा चाहिँ के भन्दैछ पहिला यसो हेरौँ त। यहाँनिर पैसा निकाल्दै रहेछ है, पैसा निकाल्दैछ, पैसा निकाल्दैछ भन्दा पनि पैसा चाहिँ एक्सचेन्ज गर्दै रहेछ, किनभने वनलाई डलरमा हैन कन्भर्ट गर्दैछ। अब यो चाहिँ हामीले पैसा निकालेको भन्न बुझ्नु पर्यो। यहाँ ओमानोन ओमानोन छ, अनि यहाँ मानोन पनि देखाएको छ, पैसा देखाएको छ, पैसा साटेको रहेछ भन्ने बुझ्नु पर्यो। किनभने यो सङ्केतले यस्तो खालको सङ्केत आयो भने तपाईँले के बुझ्नुपर्छ, पैसा वान्जन हाता, पैसा साट्नु, एक्सचेन्ज गर्नु भन्ने बुझ्नुपर्छ। अब छिगोन भनेको कर्मचारी, यसलाई चाहिँ हामीले उनेङवन पनि भन्न सकिन्छ है। ब्याङ्कको कर्मचारीलाई चाहिँ हामीले उनेङवन पनि भन्न सकिन्छ। उनेङवन भनेको ब्याङ्कको कर्मचारी, तर छिगोन भनेको चाहिँ कर्मचारी मात्रै हो। अब यो ब्याङ्कमा गएपछि ब्याङ्ककै कर्मचारी भनेर बुझ्नुपर्छ। असोसे हो मोल थोवा थुरिल्कायो भनेर भनेको छ। स्वागत छ, असोसे हो स्वागत छ, मोल थोवा थुरिल्कायो के सहयोग गरौँ, थोवा भनेको चाहिँ सहयोग है, थोवा भनेको चाहिँ सहयोग। अब यसलाई म अझै ठुलो बनाउँछु, यतापट्टिको फोटो किन हामीले हेर्नु पर्यो र होइन, यसलाई ठुलो बनाएर यत्तिको बनाएर यस्तो बनाएर हामीले हेरौँ है त। तर फेरि तल नदेखिँदो रहेछ है, यतिसम्म गर्दा हुन्छ ल। असोसे हो मोल थोवा थुरिल्कायो भनेपछि चाहिँ फुवाङले भन्छ थाल्लरुल हाङ्गुक थोनोरो फाकुगो सिफयो ओनुल भानिउरी अतकै थियो भनेर भन्दैछ। थाल्ल भनेको डलरलाई, थाल्ल भनेको डलर, थाल्लरुल भनेको डलरलाई, हाङ्गुक थोनोरो भनेको कोरियन पैसातिर, डलरलाई चाहिँ कोरियन पैसातिर, फाकु गोसी फयो भनेको साट्न चाहन्छु, गोसी फलायो, फाकुदा भनेको साट्नु, परिवर्तन गर्नु, फाकुदा। अब गोसी फयो लागेपछि फाकु गोसी फयो भनेको परिवर्तन गर्न चाहन्छु, साट्न चाहन्छु। ओनोल भानुरी अतकै थियो आजको विनिमय दर अथवा एक्सचेन्ज रेट अथवा वान भनेको चेन्ज परिवर्तन, युल भनेको अनुपात, परिवर्तनको अनुपात कस्तो छ अथवा एक्सचेन्ज रेट कति छ। अघि मैले एक्सचेन्ज रेटको बारेमा पनि भनि नै सकेँ होइन। एक्सचेन्ज रेट होइन, जस्तो आज 139 रुपियाँ एक डलरको 139 रुपियाँ नेपाली रुपियाँमा छ भने कोरियामा चाहिँ कति छ अब अहिले हेर्छौँ हामी होइन। यहाँनिर इल थाल्ल है भनेको एक डलरमा होइन, इल थाल्ल भनेको एक डलर भनेको है, इल थाल्ल है भनेको एक डलरको छन साम्बेगोन ओसिबोन निम्निदा भनेपछि 1350 हुँदो रहेछ है, 1350 हुँदो रहेछ। एक डलरको चाहिँ 1350 वोन हुँदो रहेछ है, 1350 वोन हो। योजुम भानुरी चोकुम ओल्ला सुन्नेदा आजकाल जुन एक्सचेन्ज रेट चाहिँ अलिकति बढेको छ भन्न है। खुरम त्यसो भए ओबेक थाल्ल रुल भनेको एक 500 डलरलाई ओबेक थाल्ल भनेको कति, ओबेक भनेको 500, थाल्ल भनेको डलर। फाक्को चुसेहो साटिदिनुहोस्। सिनबुनचुङदो भनेको सिनबुनचुङ परिचय पत्र पनि फिरो हाजियो आवश्यक हुन्छ नि होइन, फिरो हादा आवश्यक हुनु, जियो लागेपछि ट्याग क्वेसन भयो होइन, आवश्यक हुन्छ नि होइन भन्ने अर्थ लाग्यो। अब तपाईँलाई यो सिनबुनचुङ आवश्यक हुन्छ भन्ने चाहिँ थाहा छ, तर पनि सोधिन्छ नि कन्फर्मको लागि, फिरो हाजियो भनेको आवश्यक हुन्छ नि होइन भन्दाखेरि ने सिनबुनचुङ आगो थाल्ल रोल खाची छुसिमेन थेम्निदा, हजुर सिनबुनचुङ परिचय पत्र र डलरलाई सँगै दिनुभयो भने हुन्छ, छुसिमेन थेम्निदा सँगै दिनुभयो भने हुन्छ होइन। सुरुमै तपाईँलाई सिनबुनचुङै दिइराख्नुपर्छ भन्ने छैन, डलर सँगसँगै होइन, डलर जति तपाईँले 500 डलर साट्ने हो त्यो 500 डलर सँगसँगै सिनबुनचुङ पनि दिनुभयो भने हुन्छ। छुँदा दिनु, छुसिँदा दिसिनु, छुसिमेन थेम्निदा दिसियो भने हुन्छ भन्न भनेको है। अनि फुवाङले भन्छ, फुवाङ त पैसा साट्ने मान्छे हो होइन, अनि उसले चाहिँ के भन्छ त भन्दाखेरि फुवाङले 여기 신분증과 500달러 있습니다 भन्न भने यहाँ सिनबुन्चुङ परिचय पत्र र $500 छ भनेर दिँदैछ है। अब यसरी चाहिँ हाम्रो कुराकानी भएको छ। यो सरस्वती फेरि एकचोटि हामी लिसनिङमा सुनौँ है त, के भन्छ लिसनिङ हामी सुन्छौँ। ल हाम्रो 145 ट्र्याक सुनौँ।
어서 오세요. 뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 $500를 바꿔주세요. 신분증도 필요하지요?
네, 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 $500 있습니다.
ल अब हामी जाउँ थेदाबे फाएमा 환전 할때 뭐가 필요해요? 신분증이 필요해요 भनेर भनिदिनुहोस् है। 요즘이 환율이 어때요? आजकल एक्सचेन्ज रेट कस्तो छ भन्दाखेरि 요즘 환율이 조금 올랐습니다 भन्न भने अलिकति बढेको छ। यस्तै खालको हुन्छ है। ल छेसिदेन फेनल वारेगाए थेवाएपछि यस्तै खालको तपाईँले देख्न सक्नुहुन्छ। ब्याङ्कमा जानुभयो भने हो तपाईँले पछि गएर थाहा पाउनुहुन्छ यस्तै खालको एउटा ठुलो बोर्ड हुन्छ है, डिजिटल बोर्ड हुन्छ। त्यहाँनिर चाहिँ डलरको दाम कति हो होइन, अनि यहाँनिर इल्बोनको कति हो, युरोको कति हो, छुङ्गुकको कति हो होइन, त्यहाँनिर रेटहरू राखेको हुन्छ। जस्तो यहाँनिर मिगुकको एक बराबरी यहाँनिर 1350 थियो नि त होइन, 1350 थियो। अब इल्बोनको कति हो, युरोको कति हो, छुङ्गुकको कति हो, यहाँनिर ठुलो रेट तपाईँको डिजिटल बल्ने हुन्छ होइन, रातो बल्ने, जस्तो रातो बल्ने हुन्छ। अनि यस्तो यस्तो जस्तो $1 भनेर लेखेको हुन्छ। अनि यहाँनिर यस्तो यस्तो खालको 1300, यस्तो खालको 50 हुने खालको होइन, यसरी लेखेको हुन्छ। अनि युरोको पनि सबै लेखेको हुन्छ। त्यस्तो खालको यो बोर्ड हुन्छ यहाँनिर हुँदैछ। यो चाहिँ वान्जन हो। अब वान्जन लाँदा सिनमुन्चुङ छ है। हसौसे हो मोल्थोवा थुरिलका हो, स्वागत छ, के सहयोग टक्र्याउँ भनेर भन्दैछ। के सहयोग टक्र्याउँ भनेर भनेपछि वान्जनुल हारियाको भन्नुहुन्थ्यो भनेको वान्जन गर्ने, सटाई गर्ने विचारले, मनी एक्सचेन्ज गर्ने विचारले आएको हुँ, आएँ भन्दाखेरि ह्यनगुमवा सिनबुन्चुङुल सुसिमेन थियो भनेको क्यास र सिनबुन्चुङ परिचय पत्र दिइसिनु भयो भने हुन्छ, दिनुभयो हुन्छ। अब त्यो फेरि यसमा यसको पनि बनाउँ न त हामी, यसको चाहिँ हामीले आफूले बनाउनु पर्ने हो क्या। त्यहाँनिर छेसिथ्यो छ नि होइन, अब तपाईँलाई उपलब्ध गरेको अभिव्यक्तिलाई प्रयोग गरेर हामीले फेरि अर्को बनाउनु। असवश्य हो मोल थुवा थुरिल कायो भनेर भने चाहिँ येगुम भनेको डिपोजिट है, डिपोजिट येगुमुल हारियाको वा नुन्देयो भनेको डिपोजिट गर्न आएको हुँ भनेर भनिसकेपछि ह्यानगुम वा यहाँनिर चाहिँ सिनमुन्चोको ठाउँमा तपाईँले थोङजाङ राख्नु, ह्यानगुम वा थोङजाङुल छुसिमेन थियो। अब तपाईँले क्या डिपोजिट गर्ने भने त क्यास त दिनु पर्यो होइन, अनि तपाईँले फेरि पासबुक पनि त दिनु पर्यो, थोङजाङ पनि त दिनु पर्यो, थोङजाङ नदिकन भएन होइन, अनि थोङजाङ र तपाईँले ऊ दिनुपर्छ भनेर भनेको है, त्यही भनेको हो। अब यो गान फेन पनि हेरिहालौँ नि त, महत्त्वपूर्ण अभिव्यक्ति के छ त, योगी आन्जादो थियो भनेर भन्छ, यहाँ बसे पनि हुन्छ। अब तपाईँले यस्तो एक्सप्रेसन पनि तपाईँलाई चाहिन्छ। हुन त यतिको कुराहरू बुझि नै हालिन्छ होइन, खासै त्यो यसलाई यो फ्रेज नै त भन्न मिल्दैन, यो एउटा कुनै सेन्टेन्स हो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँ कुनै ठाउँमा जानुभयो, ट्रेनमा जानुभयो, बसमा जानुभयो अथवा कुनै पनि एउटा सार्वजनिक स्थलमा जानुभयो, अनि तपाईँ खाली ठाउँ भन्नु बित्तिकै ठ्याच्च नबस्ने, त्यहाँ नजिकैको मान्छेलाई सोध्ने, यगि आन्जदो थियो, यहाँ बसे पनि हुन्छ, आदो अदो यदो हेदो थियो भन्ने व्याकरण लागेको हो। यगि आन्जादो थियो। अब जस्तो तपाईँलाई के छ, तपाईँको थुप्रै सिटहरू हुन्छ त्यहाँनिर होइन, अनि एकजना मान्छे त्यहाँ बसिरहेको छ, त्यहाँ अलिकति खाली छ, ठ्याच्च गएर नबस्ने, सोध्ने है। सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्, एक्सक्युज मी भन्नु भनेको है, एक्सक्युज मी भन्नु भनेको। अनि यगि आन्जादो थियो, यहाँ आन्ता भनेको बस्नु, आदो अदो लागेपछि ए पनि हुन्छ, आन्ता बस्नु, आन्जादो थियो बसे पनि हुन्छ।
अनि ने आन्जुस्यो हजुर बस्नुहोस् भनेर भनिसकेपछि बस्दा हुन्छ हैन। यगि आन्जुम्यान थियो, यहाँ बस्यो भने हुन्छ, यहाँ बस्यो भने कुनै समस्या छैन भनेर भनौँ भने हामीले बस्न सकियो है। यो चाहिँ त्यस्तो बेलामा कतै बस्नुपर्ने ठाउँ छ भने त्यसरी सोध्न सकिन्छ भनेर चाहिँ यो गरेको है। अब हामी जाउँ यहाँनिर के छ मुनुवाबा छङ्बो, ए यो हामीले सकेछौँ है। यो हामीले पार्ट 1 चाहिँ हामीले सक्यौँ है। अब हामीले 24 को पार्ट 1 पनि सक्यौँ, 24 को पार्ट 2 लिएर आउने नै छौँ। प्लिज कमेन्ट, लाइक, सब्सक्राइब तपाईहरुको जरुरी नै हुन्छ हैन। मैले जहिले पनि तपाईहरुलाई अरू धेरै कुरा मलाई चाहिएन, खालि तपाईले सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है। हामी धेरै भिडियोहरू तपाईहरुको लागि भनेर बनाइराखेको छौँ है। त्यो अनि तपाईले फेसबुकको पेजलाई पनि लिङ्क हामीले राखिदिएको छौँ, त्यसलाई पनि लाइक गरिदिनु होला। अनि त्यसै गरी हामीले टिकटकको लिङ्क पनि राखेको छौँ, टिकटकमा पनि फलो गरिदिनु होला। त्यहाँ पनि विभिन्न क्वेसनहरू हामीले हैन, क्वेसनहरू, लिसनिङका क्वेसन, त्यसै गरी रिडिङका क्वेसनहरू त्यहाँ हामीले हालि नै राखेका हुन्छौँ है। दिनमा दुई चारवटा भिडियोहरू त्यहाँनिर भिडियो अथवा फोटोहरू त्यहाँ अपलोड भइरहेको हुन्छ, त्यहाँबाट पनि केही कुराहरू सिक्न सकिन्छ, त्यहाँबाट पनि हेर्नुहोस्। अब केही दिनमा हामी टिकटकमा पनि लाइभ आउने नै छौँ। पाठको यो सबै सम्पूर्ण पाठको हामी लाइभ भिडियोहरू पनि लिएर आउँछौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। 24 को पार्ट 1 आजलाई सकिएको छ, 24 को पार्ट 2 भोलि हामी लिएर आउने नै छौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।